प्रार्थना गरौँ। दयालु येशू ख्रीष्ट, तपाईँ जिउँदो शक्तिशाली अनि सामर्थ्यले हुनुहुन्छ। तपाईँले राख्नुभएको उद्देश्य, योजना यो भूमिमा यति बेला पुरा भएको होस्। पिता, पुत्र, पवित्र आत्मा, तपाईँलाई स्वागत गर्दैछु यस ठाउँमा। अघि नै तपाईँको उपस्थिति यस कोठामा आइसकेको छ। यो भूमि, यो बग्दै गरेको हावालाई म ख्रीष्टको रगत लाउँदैछु। ए हावा, तँ पूर्ण रीतिले स्वतन्त्र भइजा। ए भूमि, ख्रीष्टको रगतमा पूर्ण स्वतन्त्रलाई बोल्दैछु। यो भूमि चाहिँ तपाईँको महिमाको भूमिमा अब परिवर्तन हुनेछ। रेगिस्तानको मुनि लुकेका तेलका कुवाहरू मान्छेले देखे, तर रेगिस्तानको मुनि लुकेका जागृतिका कुवा कसैले देखेको छैन। अदृश्य रूपमा राखेका कुवाहरू यो अन्तिम दिनमा फेरि पनि त्यो फुट्न लागेको छ। त्यो महिमा अनि विजयका खोलाहरू फुटिकन निस्कनेछ। अब त्यसले मान्छेको, प्रभु, यो कुवाले, तेलको कुवाले मान्छेलाई धनी बनाए, तर आत्माको कुवाले मान्छेको जीवनलाई छुटकारा लिकन महिमाको आयामभित्र छिर्ने व्यक्ति अब बनिनेछ। ए भूमि, म तँलाई स्वतन्त्र घोषणा गर्दैछु। ए पानी, म तँलाई स्वतन्त्र घोषणा गर्दैछु। येशू ख्रीष्टको नाउँमा रगतमा हुर्केको छोरा बनिकन पिता, पुत्र, पवित्र आत्माको नाउँमा उभिएको छु। अनि यस ठाउँमा तपाईँको महिमा अब कुनै कुराले रोक्ने छैन। सारा स्वर्गदूतहरूलाई यस ठाउँमा वेलकम गर्दैछु, ताकि अन्धकारका कुराहरू, भूतात्माहरू, सताउने आत्माहरू, कष्टका आत्माहरू हटेर गएको होस्। बाबु, एउटै आत्माले काम गर्न सकुन्। पवित्र आत्मा, तपाईँको शक्ति, तपाईँको सामर्थ, तपाईँको भरिपूरीका कुराहरू देखा परेको होस् र तपाईँको महिमा भएको होस्। प्रभु, धन्यवाद, तपाईँले शक्तिशाली कार्यलाई गरिदिनुहुन्छ। यो ठाउँमा आएको हरेक व्यक्तिलाई म ख्रीष्टको रगत लाउँदैछु। बोल्नुहोस् पवित्र आत्मा तपाईँ एक एकजनासँग, बोल्नुहोस् पवित्र आत्मा एक एकजनासँग, बोल्नुहोस् पवित्र आत्मा एक एकजनासँग। तपाईँले राख्नुभएको इच्छा उद्देश्य येशू ख्रीष्टको नाम रगतमा पुरा भएको होस्। येशू ख्रीष्टको नाम रगतमा पुरा भएको होस्। यो ठाउँ, भूमि, समय, सबै कुरालाई तपाईँको हातमा समर्पण गर्दैछु। आज अनि भोलि हुने जोसो क्याम्प मिटिङलाई तपाईँको हातमा समर्पण गर्दैछु। सुरु अन्त तपाईँ हुनुहुन्छ प्रभु। तपाईँको सहायता, तपाईँको अनुग्रह, कृपा चाहिएको छ अनि महिमा तपाईँलाई भएको होस्। प्रभु, यो सम्पूर्ण ठाउँ भूमिलाई फेरि पनि तपाईँको रगतमा लाग्दै तपाईँले राख्नुभएको सन्देश, जुन कुरा बोल्नुभयो, बोल्नुको निम्ति उभिएको छु। मेरो गला घाँटीलाई, मेरो जीवनलाई ख्रीष्टको रगतमा यति बेला चुल्लुमुल्लु डुबाउँछु। अनि प्रभु, तपाईँको महिमाको निम्ति तपाईँले मलाई चलाउनुहोस् अनि तपाईँको राज्य आएको होस्। आजको दिन यस ठाउँमा तपाईँको महिमालाई हामी हेर्न चाहन्छौँ। सबै कुरा तपाईँको हातमा राख्दैछु। प्रार्थनालाई सुन्नुहोस् अनि ग्रहण गर्नुहोस्, नासरतको येशू ख्रीष्टको नाउँमा, आमेन। म सधैँको जस्तो अगाडि म प्रार्थना गर्दिनँ आज, तर म पछाडि प्रार्थना गर्छु। पवित्र आत्मा प्रभुले मलाई त्यही कुरा भन्नुभएको छ अनि म त्यही कुरा गर्न लागेको छु। र अहिले एकछिन म तल उफ्रिन्छु नि होला, सबै कुरा रेडी है, रेडी बस्नुहोस्। एनी टाइम म कहाँ पुग्छु तपाईँलाई थाहा हुँदैन। र तपाईँ खिच्नेदेखि लिएर सबै भरे यो है मान्छे घरि तल र माथि उफ्रिन्छ भन्नुहुन्छ होला। अनि अहिले म कहाँ पुग्छु तपाईँलाई थाहै हुँदैन। त्यसले गर्दा रेडी बस्नुहोस् तपाईँहरू चाहिँ एकदमै, मिडिया टिम सबै नै। र अब म एकछिन तपाईँको ध्यान यता मपट्टि हेर्नु हुने है। हामी खुसी छौँ, हाम्रो बिचमा एल्डर अरुण हाम्रो बिचमा हुनुहुन्छ। सिडनीमा पनि हामीले मोर देन 10 इयर्स जोसा क्याम्प मिटिङ गरिराखेका छौँ है। यो भेग, त्यो भेगमा उस्तै उस्तै समयमा सेवकाई सुरु भइराखेको छ। अनि उहाँ एकदमै सिडनीमा एक प्रभुले शक्तिशाली रीतिले चलाइराखेको छ his glory church. एकदमै दिन प्रतिदिन हामी बढेको देखिराखेका छौँ है। प्रभुलाई हामी एकदम महिमाको ताली दिउँ न। म जब यहाँनिर आएँ, म एभ्री इयर जब यो ठाउँमा आउँछु, कुनै पनि ठाउँ जान्छु, जुन प्रभुले मलाई दिनुभएको वरदान जुन कुरा छ अनि त्यो कुरा अभियसली चल्छ। अनि म जब यो ठाउँमा आउँदै गर्दाखेरि मैले थुप्रो कुरालाई देखेको, पास्ट 10 इयर्स मैले थुप्रो कुरालाई देखेको कुरालाई भने पनि कतिवटा कुरा अघि भाइ दिपेशले पनि त्यो कुराको चर्चा गरिराख्नु भएको थियो। तर म यहाँनिर यसपालि आउँदाखेरि लास्ट इयर पनि प्रभुले मलाई भन्नुभयो, म छक्कै परेँ जब म यहाँनिर बोल्न आइराखेको थिएँ। अनि हामी हस्टेलबाट निक्लिँदै गर्दाखेरि प्रभुले मलाई भन्नुभयो, "सिल्भानस, त्यो म्यासेज नबोल जो चाहिँ तैँले तयारी पारेको छस्, तर म एउटा यस्तो खालको सन्देशलाई तँलाई बोल्न लाउँछु, तैँले चाहिँ त्यो कुरा बोल।" अनि म त छक्कै परेँ। अनि मैले भनेँ, "प्रभु, के चाहिँ हो?" अनि प्रभुले भन्नुभयो, "अब म जोडसितले एकचोटि युएईलाई, यो अरेबियन नेसनलाई हल्लाउँदैछु।" कुरै बुझिनँ। मनमा कुरा बोकेर आएँ। अनि प्रभुले भन्नुभएको कुरालाई सोचेँ, यहाँ आराधना हुँदासम्म है, हल्लाउने वचन कहाँ छ? एकदम भट्टाभट बाइबलमा पल्टाउन थालेँ। त्यहाँ बसेर म त्यो दिनको आराधनामा मैले बिर्सेको छुइनँ।
मैले त्यो म्यासेजलाई प्रिपेयर गर्नु पऱ्यो, किन भन्नुहोस् त, भर्खर प्रभुले बोल्नु भएको, मैले त्यही कुरालाई भन्नु पर्थ्यो। अनि यहाँ आएँ, मैले त्यही कुरालाई भनेँ। म आफूलाई पनि छक्क परिरहेको थिएँ, किनभने यो नेसनहरू चाहिँ सबैभन्दा सुरक्षित शान्तिको नेसन भनिकन भनिन्छ। अनि तर पवित्र आत्माले त्यो दिन भन्दै हुन्थ्यो, विपरीत बोल्दै हुनुहुन्थ्यो, हल्लाउँछु भनिकन। अनि मैले देखेँ, साँच्चै नै हल्लायो यसपालि। उहाँले ढाँट्नुहुन्न। तपाईँ जतिजना यहाँनिर हुनुहुन्छ, राम्रो कुरा बुझ्नुहोस्। आज तपाईँले नि वचनलाई बुझ्नु भएपछि नि तपाईँको जीवनमा जुन प्रकारको अभिषेक प्रभुले खनाउन लाग्नु भएको छ, यो अन्तिममा म प्रार्थना गर्न लागेको छु, त्यो शक्तिमा चाहिँ नि तपाईँ नि अगाडि बढ्न सक्नुहुन्छ। कुरा बुझ्नेले आमेन भन्छ, नबुझ्ने चाहिँ वाल्ला परेर हेरिरहेछ। कस्तो नेपालीहरू छ हाम्रोहरू। म धेरैचोटि छक्कै पर्छ, के पर्छु भनेदेखिलाई नि कुरा बुझ्दैन, वाल्ला परेर हेरिरहेको हुन्छ। सुन्नुहोस् है, आज यो छुट्टी पनि हो, तपाईँ कष्टको साथमा आएको छ, मलाई थाहा छ, बलिदान छ यहाँ आउनेहरूको। इनफ्याक्ट हाम्रो पनि बलिदान छ, तर यो बलिदानको साथमा यो सेवकाई यहाँनिर भइरहेको छ। वाल्ला चाहिँ नपर्नुहोस् है, राम्रो ध्यान दिनुहोस्, अल्छी नमान्नुहोस्। अल्छी त मान्ने कुरा हुँदैन, एसी मजाले दन्किराखेको छ, झुल्ने कुरा त आउँदैन, चिसो छ, तर राम्रो सुन्नुहोस्। र आज मैले बोलेको हरेक वचनलाई तपाईँले लेख्न थाल्नुहोस्। तपाईँले लेख्नुहुन्छ, त्यति बेला तपाईँले कुरा बुझ्छ, तर लेख्नु भएन, कुरा बुझ्नुहुन्न। यो ठाउँमा नि प्रभुले अचम्मको कुरालाई गर्दै हुनुहुन्छ। मैले नि समय समयमा जब यो मरुभूमिमा आउँदै गर्दाखेरि प्रभु स्पष्ट रूपमा बोल्नु भएको कुरालाई देखेको छु। म अस्ति जसै सन्डेको इभिनिङ टाइममा उपासनाको हलमा जब सेवकाई भइरहेको थियो, अनि मैले त्यो दिन भाइ सलोमन बोल्ने पालो थियो, अनि मैले सलोमन भाइलाई भने, भाइ समयको यहाँ पाबन्दी छ, तपाईँले नै प्रभु भोज सबै कुरालाई अन्तिम प्रार्थनासम्म लानुहोस्, अनि म मजाले बस्छु, म मजाले वचन सुन्छु। अनि म त्यसरी बसिरहेको थिएँ। सुन्नुहोस्, हिजो अस्तिको कुरा गर्दैछु। तर जसै आराधना भयो अनि म त्यो उपस्थितिमा बसिरहेको थिएँ, अनि मेरो आत्मा चाहिँ नि निस्क्यो। तपाईँलाई याद छ, शरीरलाई छोडिकन आत्मा बाहिर निस्किन्छ। जब त्यो आत्मा चाहिँ बाहिर निस्क्यो अनि म एउटा यस्तो खालको ठाउँमा गएँ, यति साह्रो ठुलो पर्खाल जस्तो थियो, अनि त्यो पर्खाल चाहिँ यति साह्रो लामो, किलोमिटर किलोमिटर लामो, देख्नै नसक्ने। तर म त्यो दिन मैले किन चाहिँ त्यो कुरालाई बताउँदैछु भनेदेखिलाई म आत्मामा भएको कारणले गर्दाखेरि त्यो सम्पूर्ण कुरालाई मैले देखिरहेको थिएँ। मेरो दाहिनेपट्टि चाहिँ प्रभु हुनुहुन्थ्यो, अनि एउटा यस्तो खालको पिन्जडा, जुन चाहिँ पिन्जडा चाहिँ कस्तो थियो भनेदेखिलाई नि यस्तो खालको घर जस्तो है, सबै ठुल्ठुलो फलाम यसरी लगाएको बार, तर भित्र चाहिँ मान्छे प्रशस्तै रहेछ, प्रशस्तै मान्छे खाइरहेको, बसिराखेको, बात मारिराखेको, उनीहरू नि त्यहाँनिर ठट्टा गरिराखेको, तर एकजना थिएन, लाखौँ लाखौँ मान्छेहरू। अनि पवित्र आत्मा प्रभुले मसँग बोल्न थाल्नुभयो, भन्नु, सिल्वानस हेर, यी मान्छेहरू चाहिँ शत्रुको कैदमा छ, यी मान्छेहरू चाहिँ शत्रुको कैदमा छ, तर यी मान्छेहरू यो कैदबाट निक्लिन चाहेको छैन। तर यदि यिनीहरूले मप्रति फर्किन्छ र यो बारलाई ठेल्यो भने नि म सजिलो प्रकारले भत्काउन सक्छु, यिनीको जीवनमा आउने विपत्तिदेखि म सजिलो प्रकारले यिनीहरूलाई छुटकारा दिन सक्छु, तर यिनीहरूले त्यो कुरा चाहेको छैन। अनि त्यो सबै कुरालाई मैले हेरिराखेको थिएँ। म भित्र नि त्यो दिन यस्तो डर लाग्यो। सुन्नुहोस् है, जब त्यो कुरालाई देखेँ नि मलाई यति साह्रो डर लागेको थियो। किन भन्नुहोस् त, त्यो मान्छे नि प्रभु तिनी अगाडि छ र पनि प्रभुलाई वास्ता नगरेको देख्दाखेरि मैले त्यो दिन नि यति साह्रो छोटो समय थियो, मैले त्यो कुरालाई राम्रोसित भन्नु सकिनँ। म होटलमा गएर पनि त्यो राति मैले यति बिघ्न सम्झेँ, अनि मेरो आइप्याडमा मैले सबै कुरालाई लेखेर राखेको छु। जब जब म पढ्छु, म घरिघरि आँखा चिम गर्दाखेरि त्यो ठाउँलाई म फेरि पनि देखेको मलाई अनुभव हुन्छ, किनभने नि त्यो चाहिँ मेरो मेन्टल पिक्चरमा नि प्रिन्ट भएको छ। सुन्नुहोस्, मान्छे नि आज नि यो सेवा सुरु भइराखेको छ। एउटा कुरालाई भन्न चाहन्छु, तपाईँ यदि त्यस्तै नै व्यक्ति हो भनेदेखिलाई पहिलो सन्देश भन्न चाहन्छु, पहिलो त्यो व्यक्ति फर्केको हुनुपर्छ, संसारदेखि अलग भएको हुनुपर्छ। ख्रिस्टियनहरू उभिनु भएको छ, त्यो बारदेखि नै बाहिर निक्लिनुहोस्। कुन चाहिँ बार? परिस्थितिको बार होला, सङ्घर्षको बार होला, पापको बार होला, भत्काइदिनुहोस्। यो ठाउँमा नि ठुलो कुरा हुन लागेको छ, तर थुप्रो मान्छे नि मर्दै पनि छ, बन्धनमा छ मेरो प्रियहरू। तर आज नि म एउटा प्रेरितको अफिसमा उभिँदैछु। यो म्यासेज नि म यसरी बोल्दैछु, प्रेरितको अफिसमा उभिँदैछु। अनि जुन एउटा प्रेरितले चाहिँ नक्सालाई बताउन सक्छ, ब्लु प्रिन्टलाई, प्रभुले गर्ने मुभ चाहिँ के हो त? अनि आज नि प्रभुले नि यो मरुभूमिमा ल्याउने मुभको विषयमा अनि जुन चाहिँ नक्सा छ त्यो कुराको विषयमा म बोल्दैछु। म अलिकति टाइम लिएर बोल्छु ताकि म तपाईँलाई यो बोलिसक्ने बित्तिकै म तपाईँलाई प्रार्थना पनि गर्न चाहन्छु। प्रभुले त्यो कुरा ल्याउनुहुन्छ। म अस्ति सायद हिजो अस्तिको दिन होला, तपाईँहरू कतिजना पाहुनाहरू आउनुभयो, तपाईँ है फ्युचर म्युजियममा जानुभयो, अनि मलाई पनि जाउँ भन्दै म गइनँ, म बसेँ अनि म प्रार्थनामा बसिराखेको थिएँ। अनि प्रभुले मलाई जुन कुरा बोल्नुभयो त्यो दिन म फास्टिङमा, म यहाँ यो भूमिमा आइकन म फास्टिङमा प्रार्थना गरिराखेको छु। पवित्र आत्माले मलाई जुन कुरा बोल्नुभयो, जुन कुरा देखाउनु भयो, मैले त्यही कुरा या नोट्स बनाएर लिएर आएको छु अनि म त्यही कुरा आज तपाईँसँग सेयर गर्दैछु। सुन्नको निम्ति तयारी हुनुहुन्छ? आमेन। तयारी हुनुहुन्छ? आमेन। सुन्ने मात्र नहुनुहोस्। मलाई कोही बेला कहाँ डर लाग्छ भन्नुहोस् त, हाम्रो नेपाली जति सुनेको चाहिँ अरू छ जस्तो लाग्दैन मलाई। भक्कु सुन्छ तर कुरा चाहिँ बुझ्दैन। फेरि के हुन्छ याद छ तपाईँलाई? एउटा कुरा अहिले बिट मार्न चाहन्छु, किनभने नि यो माइन्डसेट नि ब्रेक गर्नु नि जमानो लागिसक्यो। म आफै सेवकाई गरेको 29 वर्ष भयो, अब नेक्स्ट इयर चाहिँ 30 इयर्स हुन्छ। त्यस कारण नेक्स्ट इयरको जोसा क्याम्प मिटिङ छ, 30th जोसा क्याम्प मिटिङ, तपाईँलाई स्वागत पनि छ। मार्चमा हुन्छ है। प्रभार छुट्टी अहिलेदेखि लेख्दै गर्नु। र हामी साँच्चै प्रभुसँग धन्यवादी छौँ, 30 वर्ष 3 दशक प्रभुले सेवकाई गर्न दिइराख्नु भएको छ। त्यतिमा अड्किँदैन, प्रभुले राख्नु भएको ठुलो कुरा छ। आमेन। र म यहाँनिर वचनमा आउँछु, जुन कुरा प्रभुले बोल्नुभयो त्यो कुरा बोल्दैछु, तर एकछिन विचारलाई नि एकछिन नि भत्काउन चाहन्छु। यदि मैले अहिले बोल्दै गरेको कुरा तपाईँले नि त्यो माइन्डसेटमा आउनुभयो भने नि तपाईँले कुरा बुझ्नुहुन्न। म अब यहाँबाट उफ्रेँ त ल्याइदिउ त भाइ, साह्रो टाढो भयो, पछाडिको त झन् देख्नै छोडिसक्यो। तपाईँलाई देखिरहेको छु है मैले, मेरो आँखा तिको छ, झुल्ने बोल्ने बेसी टोइलेट जाने चाहिँ मेरो राडारमा छ। योभन्दा सानो भए चाहिँ दामी हुन्थ्यो है। सोलन भाइलाई चाहिँ यो ठिकै हुन्छ कि, यसले चाहिँ मलाई नै छेल्दो रहेछ। ल ठिकै छ, सुन्नुहोस् है, यो टाइम हाम्रो जीवनमा चाहिँ कस्तो कुरा छ भनेदेखिलाई नि माइन्डसेट सुन्छ, तर कोही मान्छेलाई भन्नुहोस्, सम्झाउनुहोस्, यो गर्नु यो गर्नु यो गर्नु गर्छ, त्यो अँ भन्छ, तर लास्टमा चाहिँ नि उसलाई जे ठिक लाग्छ त्यसरी नै गरेको हुन्छ। सुन्नुहोस्, राम्रोसितले कुरा बुझ्नुहोस्। एउटा मान्छे चाहिँ भन्छ छिटो गर्ने हुन्छ, उसको छिटो रियाक्ट गर्छ। कोही मान्छे चाहिँ सुन्छ सुन्छ तर गर्दैन, उसको आफ्नै टाइम हुन्छ। अनि उसले के गर्छ भनेदेखिलाई नि उसलाई जे कुरा गर्न मन लाग्छ त्यो कुरा गर्छ। म तपाईँ कुन क्याटेगोरीमा पर्नुहुन्छ, तपाईँ आफ्नै तरिकाले सुनेर आफ्नै तरिकाले गर्ने हो भने तपाईँको लागि खतरा कुरा भनिदिउँ, तपाईँ प्रभुको राज्यमा फिट छैन। तपाईँले गर्नुपर्ने चाहिँ वचनले, समयले, ऋतुले भनेको कुरालाई गर्नुपर्ने हुन्छ। तपाईँको जीवन पनि प्रभु जब बोल्नुहुन्छ तपाईँले त्यो कुरालाई पक्रिकन नै अगाडि बढ्ने व्यक्ति तपाईँ बनिनु पर्ने हुन्छ। करार आमेन भन्नुहोस् न। आमेन। मेरो जीवनमा मलाई थाहा छ, जब प्रभु बोल्नुभयो अनि त्यो बिहानी प्रभु मसित बोल्दै गर्दा मेरो जीवनको गवाईलाई तपाईँलाई भन्दैछु। प्रभु बोल्नुभयो, म जान्दिनँ थिएँ, म आज तपाईँलाई अनेस्ट भन्छु, म जान्दिनँ थिएँ, हाम्रो अगाडि त्यस्तो सिकाउने मान्छे पनि थिएन। तर मैले एउटै कुरा जाने, त्यो बिहानी प्रभु बोल्दै गर्दाखेरि मैले घुँडा टेकेँ अनि म दुईवटा हातलाई माथि उठाएर भने, प्रभु आजदेखि उसो तपाईँले भन्नुभएको कुरालाई म गर्छु। त्यो निर्णय नि मेरो जीवनमा आज म यहाँ आइपुगेँ। त्यो निर्णयले नि सिल्भनस तामाङलाई नि तलबाट टिपेर यहाँनिर लिएर आयो। त्यो निर्णयले नि आत्माको कुरालाई देख्ने व्यक्ति बन्यो। त्यो निर्णयले नि मानिसको जीवनलाई छुटकारा ल्याउनको निम्ति प्रभुले चलाउनु भयो। त्यो निर्णयले नि हताशमा परेको, बन्धुमा परेकोलाई स्वतन्त्र दिने निम्ति चलाउनु। त्यो निर्णयले नि मर्नु आँटेका मान्छे, सुसाइड गर्नु आँटेका मान्छेलाई फर्काएर ल्याउनु भयो। त्यो निर्णयले नि नियति नभएका मान्छेहरूको जीवनमा अबुझ थिए, बाटोलाई देखेको थिएन, तर बाटो देखाउने व्यक्ति प्रभुले बनाउनु भयो। भान्जा यहाँ होइन, गएर बस, जाऊ छिटो। कहाँ छ आमा? हँ? यो चाहिँ ट्रिक छ मलाई नानीहरूलाई डिल गर्ने। अब आउँदैन डरले। ओके, परमेश्वरले यो ठाउँमा हामी यहाँनिर छौँ अनि यो क्याम्प मिटिङ, यो कष्ट पीडा सबैको साथमा गरेको एउटा उद्देश्य छ। त्यो चाहिँ के हो भनेदेखिलाई परमेश्वरले राख्नु भएको यो अन्तिम दिनको जागृति, जुन कुरा यस पृथ्वीमा ल्याउँदै हुनुहुन्छ त्यो कुरासँग अलाइन भइकन यो मरुभूमिमा प्रभुले ल्याउने शक्तिशाली समयलाई यति बेला सुरु भइराखेको छ। करार आमेन भन्नुहोस् न। म तपाईँलाई आज जुन नक्साको कुराहरू बोल्दैछु, किन चाहिँ बोल्दैछु भने म जानेर बोलेको होइन, तर प्रोफेटिक टाइमलाइन, अगमबानीको समय चाहिँ यस्तो खालको समयभित्र आइपुगेको छ। अब पृथ्वीमा बोलेको घटनाहरू चाहिँ देखा पर्ने समयभित्र छ। मलाई नि यहाँको घटना पुरा, म यहाँनिरको थुप्रो घटना छ मेरो जीवनमा। जब म यहाँ आएँ नि पहिलोचोटि मैले दुबईमा आउँदाखेरि म चकित भएको कुरा के थियो भन्नुहोस् त? साझामा आउँदाखेरि यहाँ पास्टर बाउहरू छ, यहाँ हाम्रो भाइले नै म पहिलोचोटि बोलाएको, अनि मैले चिनेको नै पास्टर रोशन, त्यति बेला त पास्टर पनि थिएन, बुहारी पनि थिएन, अर्कै रोशन थियो। अनि म आएँ, अनि मलाई कहिले पनि बिर्सेको छुइनँ, झिँगै झिँगा भएको त्यहाँ चिया खाएको क्या हामीले, राइट। यस्तो दोकानमा लगेर गयो, बिहान आएको थियो रोहित दाजु र म होला फ्लाइटबाट, त्यहाँदेखि चिया खानु लग्यो। आमामामामा, झिँगा त खै है, झिँगा हम्किँदै चिया खाएको, साझामा झिँगा हम्किँदै चिया खाएको। अनि त्यो भूमिमा यसो हिँड्दै थिएँ, अनि म एउटा कुरालाई छक्कै परेँ, के भन्नुहोस् त, नाली छैन रहेछ, ड्रेनेज फेसिलिटी कहीँ पनि देखिनँ त्यो बिल्डिङको। अनि मैले यिनीहरूलाई सोध्दै थिएँ, यही त एउटै नाली छैन त केटा हो। अनि के भन्दै थियो, पानी पर्दैन यहाँ कहिले पनि। अनि त्यो नि मेरो मनमा गाडेको थियो नि, एक वर्ष सायद म कुन वर्ष यहाँ आउँदै गर्दाखेरि प्रभुले मलाई भन्यो, अब यहाँ डरलाग्दो पानी पर्छ। अनि मैले केटालाई भने, अब हेर है, यहाँ पानी पर्ने टाइम आउँदैछ। अब मैले भनेको कुरा पत्याउ नपत्याउ, तर म त्यसरी बाटोमा हिँड्दै गर्दा भने, अब यो नाली नबनाउनेले नाली बनाउँछ, क्लाउड सेटिङ गरे अरे के के अरे भन्छ, तर हेर्नुहोस् डुबे एकताल डुबे कि डुबेन भन्नुहोस् त? डुब्यो त अन्त। अनि म आउँदाखेरि के अरे नि त्यो पम्प लगाएर पानी नि तान्दै गरेको नि देखेँ, पछाडि आएको थिएँ। सुन्नुहोस्, जुन कुरा भएन नि त्यो कुरा भयो। मैले के कुरा बुझाउन चाहेको भन्दा नि, प्रभुले बोल्नु भएको हरेक कुरा नि अब देखा पर्दैछ। आमेन। तपाईँ विश्वास गर्नुहुन्छ यो कुरालाई? विश्वास गर्नुहुन्छ? तपाईँले विश्वास गर्नुहुन्छ भने आजको वचन तपाईँले बुझ्नुहुन्छ, किनभने म शक्तिशाली कुरालाई तपाईँको अगाडि प्रचार गर्न लागेको छु। परमेश्वरले नि हरेक कुरा यस पृथ्वीमा गर्नुभन्दा अगाडि नै उहाँले योजनालाई बनाएको हुन्छ। राम्रो बुझ्नुहोस् है त, योजना छ, ब्लु प्रिन्ट छ, नक्सा छ। अब यसलाई यसो सजिलो प्रकारले बुझाइदिन्छु। यदि यो घर बिल्डिङ बनाउनु पर्यो भने चाहिँ पहिला नि एकैचोटि बिल्डिङ थाल्दैन, यसको नक्सालाई कोर्छ। आर्किटेक्टले, इन्जिनियरले नक्सालाई बनाउँछ, यति बाई यतिको रुम, यहाँ किचन, यहाँनिर डाइनिङ, यहाँनिर चाहिँ मास्टर बेडरुम, यहाँनिर चाहिँ गेस्ट रुम, यहाँनिर चाहिँ वासरुमहरू कसरी बनाउनु पर्ने डिजाइन गरेको हुन्छ। त्यो नक्सा बनिन्छ। अनि नक्सालाई ल्याइकन पेपरमा देखाउँछ, तपाईँ हरेकलाई थाहा छ। त्यो नक्सा पल्टाउँछ। अनि नक्सा पल्टाएपछि के गर्छ, हामी जमिनलाई खन्न थाल्छौँ, त्यहाँदेखि नि निर्माण कार्य सुरु हुन्छ। अनि त्यो नक्सामा जे कुरा बनेको कुरा छ नि, अस्तित्वमा नआएको कुरा छ, अस्तित्वमा आउँछ, देखा पर्न थाल्छ। आमेन। सोही प्रकारले नि परमेश्वरले नि बिना योजना कार्य गर्नुहुन्न। उहाँ चाहिँ नि यस्तो व्यक्ति हुनुहुन्न कि तपाईँ नि म जस्तो जे मन पर्यो त्यो गर्ने। धेरै मान्छेलाई चाहिँ नि इच्छा अनुसार चल्ने हुन्छ, कोही चाहिँ मुड अनुसार चल्ने हुन्छ, कोही चाहिँ नि करले चल्ने हुन्छ। आज कतिजना तपाईँ सेवकाई र करले पनि आउनुभयो होला, गएन भने त त्यो काले दाजु आएको छ, अप्ठ्यारो पर्छ। तर होइन, बुहारी त रहरले आएको, मलाई थाहा छ, बुहारीले मलाई पुरा माया गर्छ। त्यहाँ मैले भाउजूलाई पनि भन्दै थिएँ, सब बुहारीले चाहिँ हामीलाई यति साह्रो माया गर्छ है मुनु भनिकन, थाहा छ नि मलाई कति स्याहारेको छ बुहारी। सुन्नुहोस् है, कतिजना आउनुभयो? तपाईँ हामीलाई हेर्नु आउनुभएको फेरि। त्यो कालेलाई त्यो टिभी मात्रै देखेको, छेउमा गएर हेरौँ त। सलमन भाइ बसेर मात्रै देखेको, उठेर बोलेको आज हेरौँ त। तपाईँको आफ्नो आफ्नो होला। म भुटानमा बोल्दै थिएँ, अनि एउटा लेडी कुदेर आयो, बोलिसकेर प्रार्थना गरिसकेर आएर यहाँ हात च्याप्पै समात्यो। अनि यसो छामेँ क्या, यसो गरेर नि यो हात। अनि मलाई त एकदम अक्वर्ड फिल भयो, किनभने कसै दिदी बहिनीले हुँदा अब दिदी म भन्दाखेरि, अनि तर पनि हात यसो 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 नि निचारिदिएको जस्तो हुन्छ, कस्तो हुन्छ? म त कुरा बुझिनँ। अनि उहाँले भन्नुभयो, म त तपाईँलाई सधैँ टिभीमा देखेको, आज छाम्नु पाएँ भने क्या मलाई। अनि अलिक सरम पनि लाग्यो है, उहाँले मेरो हात निचारी छाम्नु पाएँ भन्दाखेरि। तर मैले भने, दिदी, प्रभुले मलाई यहाँनिर ल्याउनु भयो, अनि म यहाँनिर आएको छु, प्रभुले पठाएर आएको, ताकि तपाईँले पनि देख्न सकोस् भनिकन म उहाँसँग बात मार्दै थिएँ। सोझी दिदी रहेछ। अनि उहाँले एकछिन पनि बुढालाई पनि लिएर आयो, अनि बुढालाई पनि मलाई यता समात्नु लगायो फेरि, छाम न यहाँ दासलाई सधैँ टिभीमा देखेको। सुन्नुहोस् है, सायद आज तपाईँलाई त्यस्तो पनि होला।
योसँग म्याटर छैन मेरो प्रियहरू। आज तपाईँले समात्नु पर्ने, पक्रिनु पर्ने चाहिँ येशू ख्रीष्टलाई। आमेन, आमेन, आमेन। 12 वर्ष रगत बग्ने स्त्री चाहिँ ख्रीष्टलाई समात्छु भन्दै गर्दा चाहिँ केही कुराको उसको जीवनमा नि परिवर्तन आउन लागेको छ, केही शक्ति बग्न लागेको थियो, केही अद्भुत कुरा नि पृथ्वीमा हुन लागेको थियो। आज नि तपाईँले नि समात्ने कुरा, हेर्ने कुरा नि हामीलाई होइन, ख्रीष्टलाई हेर्न थाल्नुहोस्। किनभनेदेखिलाई नि त्यो येशू ख्रीष्टले तपाईँको नक्सालाई यस पृथ्वीमा ल्याइसकेको छ। आमेन, आमेन। कतिजनाको जीवनमा नि तपाईँलाई नि अब अलिकति बुझाउँछु, किनभने यो अहिले गहिरो कुरा छ, तपाईँलाई टाउको दुख्छ, मलाई थाहा छ। कतिजनाको जीवन चाहिँ नि तपाईँ नि किन जन्मेछु भन्ने पनि भइरहेको होला। किन जन्मे म, किन यहाँ छु, किन दुःख पाएको होला, किन कष्ट आएको होला, किन चाहिँ मैले बिहा गरी पठाएँ, किन चाहिँ म यस्तो भएँ। मलाई थाहा छ हरेकको, तपाईँको नि 90%को जीवनमा नि यो क्वेसन छ। आज उत्तर तपाईँलाई भनिदिउँ, तपाईँको जीवनमा नि तपाईँले नि जीवनमा नि नबुझेको कारणले गर्दाखेरि तपाईँले यो जीवन जिउनु परेको हो। तर परमेश्वरको योजना र उद्देश्यलाई बुझ्नुभयो भने तपाईँले यो जीवनलाई जिउनु पर्ने थिएन। अब यहाँ आमेन भन्नु कस्तो साह्रो पऱ्यो, किन भन्नुहोस् त? तपाईँ जति सक्यो जे गर जसो गर, तपाईँ त्यही सोच्ने मान्छे हो नि त। तपाईँको माइन्डसेट नि आज चेन्ज हुनु जरुरी छ। आमेन। परमेश्वरको योजना छ, राम्रो बुझ्नुहोस् है त। म नि सरसर बाइबलबाट तपाईँलाई भन्दै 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 लान्छु, भन्नुपर्ने थुप्रो कुरा छ, लेख्नुहोस् पनि नि हेर्नुहोस् पनि। यर्मिया 29:11 हामीलाई याद छ, तर पनि पढ्न चाहन्छु किन तपाईँले बुझ्नुपर्ने छ। यर्मिया 29:11 पछाडि डिस्प्ले हुनु सकेन अझ राम्रो हो, बाइबल नल्याउनेले हेर्नु सक्छ मैले के बोल्दैछु भन्ने कुरालाई। किनभने जुन योजना मैले तिमीहरूको निम्ति बनाएको छु ती म जान्दछु, परमप्रभु भन्नुहुन्छ। आमेन। ती तिमीहरूको उन्नतिको निम्ति हो, नोक्सानीको निम्ति होइन, तिमीहरूलाई आशा र भविष्य दिनलाई। परमेश्वरले यो कुरा भन्दै हुनुहुन्छ कि जुन योजना मैले तिमीहरूको निम्ति बनाएको छु। सुन्नुहोस् है, योजना चाहिँ कसले बनाउँदो रहेछ भन्नुहोस् त? हजुर, परमेश्वरले। परमेश्वरले चाहिँ मेरो निम्ति योजना बनाएको छ, तर मैले परमेश्वरको योजना बुझेको छुइनँ भने चाहिँ नि म सिल्वानस तामाङ मेरो आफ्नै थुप्रो योजनाहरू बनाउँछु म फेरि। त्यो बनाउनु नराम्रो पनि होइन फेरि, तर आत्मामा हुनेहरूको लागि। तर म आत्मामा छुइनँ भने म संसारमा मेरो पनि आफ्नै योजनाहरू छ। म तपाईँलाई त्यो भागमा नि बताइदिइहालेँ। तर नि बुझ्नुपर्ने कुरा चाहिँ के छ भनेदेखिलाई नि मेरो जीवनमा चाहिँ परमेश्वरको योजना छ। मेरो जीवनलाई नि उहाँले नि असल कुरा राखिदिनु भएको छ। सुन्नुहोस् है, जुन कुरा चाहिँ नि कहाँनिर राखेको छ भने नि स्वर्गीयले त्यो कुरालाई राखेको छ। मैले त्यो राखेको योजनालाई चाहिँ नि पृथ्वीमा लिकन आउनुपर्छ। अलिकति टाउको दुख्न थाल्यो अब, किन भन्नुहोस् त? त्यो त माथि छ नि त, अब तल ल्याउनुको निम्ति चाहिँ तपाईँलाई चुनौती हुन्छ। माथि छ योजना, तपाईँले नि प्रार्थनासहित त्यो कुरालाई पक्रिनुहुन्छ। अहिले म कसरी त्यो योजना तल आउँछ त्यो बाटो पनि तपाईँलाई बताउँछु। त्यो कुरालाई तपाईँले बोल्नुहुन्छ, तान्नुहुन्छ, त्यो तपाईँको जीवनमा नि चल्न सुरु हुन्छ। मेरो जीवनलाई तपाईँले हेर्नुभयो या सलोन भाइको जीवनलाई तपाईँले हेर्नुभयो, यहाँनिर एल्डर अरुणको जीवनलाई हेर्नुभयो या पास्टर रोशनको जीवनलाई हेर्नुभयो भनेलाई नि त्यो ब्लु प्रिन्ट थियो, आज पुरा हुँदैछ। पास्टर रोशन यहाँनिर दुबई हुनुहुन्छ, म उहाँको जीवनको उदाहरण एउटा दिन्छु। रोशन त मैले यङ केटालाई भेटेको, टिनेजर्सहरू थिए। अनि जब दुबईमा यिनीहरूले हामीलाई पहिलोचोटि बोलाए, उहाँहरू असल गोठालामा सेवकाई गर्दै थियो टिम। त्यहाँदेखि त्यो सेवकाई भयो, त्यहाँदेखि पछाडि के के भयो, यिनीहरू आफू आफू सेवकाई गर्न थाल्यो। अनि मैले एक दिन रोशनलाई यो कुरा भनेको थिएँ, याद छ कि याद छैन? रोशन, रोशन त पास्टर हो नि, प्रभुले जुन बुलाहटमा लेखेको किन आफ्नै बुलाहटमा नउभिने? अनि रोशनले मलाई त्यो दिन के भन्यो भने, होइन नि दादा, म त चर्च सेवकाई त्यसो त गर्ने होइन, तर म सेवकाई त सकाउने व्यक्ति हो म भनेर भन्दै थियो। तर आज पास्टरै भयो त अन्त। किन याद छ? त्यो ब्लु प्रिन्ट चाहिँ नि प्रभुले जुन कुरा राखेको थियो त्यो ब्लु प्रिन्ट चाहिँ फेरि पनि रोशनको जीवनमा एक्टिभ भए। आज मजाले चर्चलाई नेतृत्व गर्न सकिरहेको छ। तर जुन दिन नि यो नेतृत्वको कुरालाई बुझेन भने के हुन्छ, हामी ओभर स्मार्ट हुन्छौँ धेरैचोटि। म चाहिँ त्यो होइन, म चाहिँ यो गर्ने हो। होइन मेरो प्रियहरू, तपाईँको जीवनमा नि स्वर्गीयले जे योजनालाई राखेको छ, यदि हामीले त्यो कुरालाई बुझ्यौँ भनेदेखिलाई नि मेरो जीवनमा नि मैले नि स्ट्रगल नै गर्नु पर्दैन। छ त्यो अलिक सानोतिनो फाच्चा फुच्ची त आउँछ जीवनमा, तर सम्पूर्ण लडाइँ चाहिँ परमप्रभु मेरो पक्षमा भएको कारणले गर्दाखेरि म लडाइँलाई सजिलो प्रकारले जित्न सक्छु।
आमेन, आमेन। अब एउटा कुरा बुझ्नु भने पहिलो कुरा के छ, उहाँले हाम्रो जीवनमा योजनालाई राखिदिनु भएछ। कतिजनाको जीवनमा तपाईँले नि फिल गर्नुहुन्छ परमेश्वरको योजना चाहिँ मेरो जीवनमा छ? हजुर, कतिजनाको जीवनमा छैन कि क्या हो? छ हौ, छ, छ हौ। बुहारी योजना छ है, करेन्द्र योजना छ है, सुजाता योजना छ नि हौ, छ नि योजना। जुन योजना चाहिँ मैले नबुझेको मात्रै हो। हो, कतिजना त्यसको नजिक नजिकमा आउँदै होला। हो, कतिजना नि भनेको त्यसको 20% योजनालाई पुरा गर्दा होला, तर 80% अझै फुलफिल गर्न बाँकी नै छ। यदि मैले नि त्यो योजनालाई नि बुझेँ भनेदेखिलाई नि शक्तिशाली समय चाहिँ मेरो जीवनमा सुरु हुन्छ। यशायाको 46 अध्यायको नि 3 अनि 4 मा यसरी भन्छ, हे याकूबको घराना ध्यानसित सुन, इस्राएलको घराना बाँचेको सबै जसलाई मैले गर्भमा नै थामेको छु र तँलाई जन्मेकोदेखि बोकेको छु। र तिमीहरूले बुढेसकालमा कपाल फुलेको अवस्थामा म त्यही नै हुँ र म त्यही हुँ जसले तँलाई थाम्नेछ। मैले तँलाई बनाएको हुँ र म तँलाई बोकेर हिँड्नेछु र तँलाई बचाउनेछु र छुटाउनेछु। यहाँनिर नि परमप्रभु परमेश्वरले शक्तिशाली कुरालाई बोल्नु भएको छ। जन्म गर्भदेखि लिकन बुढेसकालसम्म, म यहाँनिर कालको कुरालाई गर्दैछु। यहाँनिर नि शक्तिशाली कुरा चाहिँ घटना के भन्दैछ नि, तँ त जन्मेको आमाको गर्भमा आउँदाखेरि पनि नि मैले तँलाई रचेँ, मैले तँलाई नि जवानीको दिनमा यस पृथ्वीमा आइसकेपछि मैले तँलाई बोकेर हिँडेँ। राम्रो कुरा बुझ्नुहोस् है, मैले तँलाई बोकेर हिँडेँ। तर प्रभुले त मान्छेलाई कसैले पनि बोकेर त हिँडेको त हामीले लिटरली देखेनौँ। तर उहाँले हामीलाई नबोकेको, उहाँले हामीलाई नि अनुग्रह कृपा नगरेको भए नि हामी मर्थ्यौँ होला कतिजना। कतिजना यहाँनिर हुने पनि थिएन। सुन्नुहोस् है, यहाँनिर वचनले के भन्दैछ, त्यो बुढेसकालसम्म मैले के गरेको छु, मैले तँलाई थामेर राखेको छु। परमेश्वरले नि ऊ अस्तित्वमा आउनुभन्दा अगाडि पनि चिन्दैछ, उहाँ अस्तित्वमा आइसकेर पृथ्वीमा पनि उहाँ उहाँको साथमा छ। अनि उहाँ फेरि पनि अनन्तमा फर्केर जानुभन्दा अगाडिसम्म परमेश्वर उहाँसँग नै बोलिरहेको छ। अनि एक दिन मर्छ, फेरि स्वर्गमा जान्छ, फेरि त्यही परमेश्वरसँग। कुरा बुझ्दै हुनुहुन्छ? कुरा बुझ्दै हुनुहुन्छ? जन्मिनुभन्दा अगाडि पनि, जन्मेको दिनदेखि पनि, जवानीको दिनमा ऊ काम गरिन्छ, सबै कुरामा पनि परमेश्वर छ। अनि बुढेसकालमा आए, हेल्पलेस हुँदैछ, एजले सक्दिनँ गर्दिनँ है, बीपी र भयो भन्ने कुरा पनि भइरहेको होला, तर पनि परमेश्वरले छोड्नु भएको छैन। त्यहाँदेखि के भन्दैछ, मरिसकेपछि पनि परमेश्वर त्यहाँनिर नै हुनुहुन्छ। सुन्नुहोस् है, भन्नुको अर्थ नि एउटा मान्छे परमेश्वरको दृष्टिदेखि लुकेको हुँदैन। आज कतिजना प्रार्थना गरेर आउनु भएको होला, प्रभु मलाई त्याग्ने, म एक्लै छु, तपाईँले मलाई नदेखेको हेर्नु नि, मलाई कस्तो मन दुखेको छ, मलाई यस्तो गरेको छ प्रभु। हाउडे, हाउडे हो त्यो। प्रभुले तपाईँलाई देख्नु भएको हो, प्रभु तपाईँसँग हुनुहुन्छ। उहाँको योजनालाई पुरा गर्न निम्ति अब तपाईँ उभिनुहोस्। तपाईँको जीवन बहानामा नरोकिनुहोस्, तपाईँको जीवन व्यर्थको कुरामा नलगाउनुहोस्। तपाईँ ख्रीष्टमा फर्किकन दरिलो हुन जरुरी छ। आमेन, आमेन। बाइबलले नि शक्तिशाली कुरा भन्दछ। अझ नि 46को नि 9 र 10मा पढ्यो भने यशायाको अझै मजाको कुरा छ। अघि अघिका पुराना कुराहरूलाई सम्झ, म परमेश्वर हुँ, अरू कोही छैन। म परमेश्वर हुँ, म जस्तो अरू कोही छैन। आदिदेखि अन्तसम्मको प्राचीन समयदेखि हुन आउनेको जानकारी म दिन्छु। म भन्छु, मेरो अभिप्राय ठहर्नेछ र मैले चाहेको सबै पुरा गर्नेछु। आमेन। उहाँभन्दा अरू कोही छैन। यो सुन्नुहोस् है, आदिदेखि अगाडि, सुरुदेखि अन्तसम्म उहाँ नै हुनुहुन्छ। उहाँ बाहेक अरू कोही छैन। अरू कुनै योजना नि मान्छेको जीवनमा पुरा हुँदैन। उहाँले जे कुरा भन्नुभयो, जे कुरा बोल्नु भएको छ, निश्चय नै त्यो कुरा पुरा हुन्छ। अलिकति यो बुझाउनु लागि म तपाईँलाई अलिक भार भएको जस्तो हुँदैछ, म अलिक सजिलो बनाउनु पर्यो। एक दिन नि प्रभुले मलाई यसो भन्नुभयो, I think 2004मा होला। 2004मा म प्रार्थनामा बसिरहेको थिएँ नि, त्यति बेला भर्खर भर्खर सेवकाई गरेको, अलिक कलिलो सेवक थिएँ है, अनुभवमा पनि कमी, अनि धेरै कुरा जान्नु जरुरी थियो मेरो जीवनमा। तर म त्यो यात्रामा नि एकदमै अगाडि बढिरहेको थिएँ। अघिको बोली काफी भयो, देख्नुभयो? सुन्नुहोस्, अनि त्यो बिहानी म प्रार्थनामा थिएँ घरमा। मैले प्रार्थना गर्दै गर्दाखेरि एउटा भिजन मैले देखेँ, दर्शन देखेँ। अहिले म त्यसमा नै आउँछु। त्यो दर्शन चाहिँ यस्तो थियो, म चाहिँ नि जोसा क्याम्प मिटिङको नि स्टेजमा गएर बोल्दै रहेछु। त्यो त मैले कल्पना पनि गर्नु नसक्ने, त्यो चाहिँ म चाहिँ इभन इमेजिन गर्नु सक्दिनँ थिएँ त्यो टाइममा चाहिँ, किनभने मेरो अवस्था, मलाई नचिन्ने मान्छेले, म बोल्नु नसक्ने, अहिले पनि जान्दिनँ, तर म जे जति जान्दछु बोलिरहेको छु। सुन्नुहोस् है, अहिले पनि म भयङ्कर जान्ने मान्छे चाहिँ होइन, म सिक्दै थिएँ, अगाडि बढ्दै थिएँ, तर म त एकदम जोसा क्याम्प मिटिङको नि अगाडि उभिएर यस्तो बोल्दै रहेछु। ठट्टै फेरि त्यो प्रार्थनामा रहेछु, अरे के देखेँ, के देखेँ मैले? देखेको त मजा त आएको हो, तर रियलमा हो भने चाहिँ त्यहाँ उभियो भने चाहिँ मेरो घुँडा काम्छ। अन्त तर मैले मनमा के सम्झेँ नि, फ्युचरमा प्रभुले मलाई एकदम चलाउने रहेछ, प्रभु धन्यवाद। भरे I think 2004को क्याम्प मिटिङमा म त्यहाँदेखि त्यो चाहिँ अगाडिको दिन देखेको, अनि पछाडिको समय डिसेम्बर जनवरीतिर क्याम्प मिटिङ हुन्थ्यो, अनि म क्याम्प मिटिङमा गएँ। अनि मेरो काम चाहिँ क्याम्प मिटिङमा के थियो, ती स्कुललाई क्लासरुमलाई बढालिदिनु, अनि अकोमोडेसनको फेसिलिटीलाई मैले मिलाइदिनु पर्ने, डेस्क बेन्च सबै मिलाइदिनु पर्यो। क्लास 12सम्म भएको स्कुलको चाहिँ सारा बेन्च बोकेर थन्काउनु पर्ने, सिसा पुछिदिनु पर्ने, मेरो फ्लोर बढालिदिनु पर्ने, त्यो चाहिँ मेरो जिम्मामा थियो। अनि म गर्थेँ, धुलोले रुगा लागेर एक हप्ता ज्वरो पनि आउँथ्यो। अनि मैले बढालिएर भर्खर टाउको नुहाएर यसो बसिरहेको थिएँ, पास्टर उत्तम आउनुभयो, अनि उहाँले नि त्यो क्याम्प मिटिङको स्पिकरको सेड्युललाई ल्याउनु भयो, अनि उहाँले मलाई यसो दिनुभयो, भाइ हेर त भन्नुभयो। अनि मैले यसो हेरेँ, त्यहाँनिर त्यो सेसनलाई यसो मार्क गरेको रहेछ, अनि त्यहाँनिर चाहिँ नि सिल्भानस लेखेको रहेछ। तर नि मैले नि आफूलाई पत्याउनु नसकेको त्यो सिल्भानस चाहिँ म हुँ भनिकन मैले सोधेँ, दाजु यसपालि सिल्भानस भन्ने अर्को मान्छे कुन चाहिँ स्पिकर आउँदैछ भनेर मैले सोधेँ। त्यो सिल्भानस भन्ने स्पिकर चाहिँ मेरै अगाडि छ भनेर भन्नुभयो उहाँले। आमा हौ, लक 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 लक, मुटु ढुक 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 ढुक, के त ढ्याङ्ग्रो त के बत्यो नि, आफ्नो त बस्नु थालिगयो नि ढ्याङ्ग्रो त। हामी त त्यही कल्चरबाट आएको नि त, हो कि भन्नुहोस् त। मुटु त यति साह्रो हल्लिनु थाल्यो। त्यो पनि त्यही दिनको बेलुकाको सेसन पो रहेछ। अलिकति टाइम पाएको भयो भने अँ है भन्नु। आमामामामामा, म त ज्वरो आएको जस्तो, घरिघरि सर्ट टोइलेट आएको जस्तो, यति साह्रो प्रेसरमा आइगयो नि। अब त्यो पनि साधुजीको मिटिङ, इन्टरनेसनल स्पिकर हुन्छ, म बोल्नुपर्ने बेलुकाको सेसन। काम्दै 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 हलभित्र पसेँ। साधुजीले यसो अँगालो माऱ्यो भने गर्जेर बोल भनेर भन्नुभयो। के को गर्जिनु, आफू स्याल जस्तो भइरहेको छु। तर नि उभिएर नि यसो सम्झेँ, गवाही सबै भन्छु, अब दिमाग लगाउनु पर्छ नि, कोही कोही बेला हो कि भनेपछि आएन भने। अहिले तपाईँ कतिजनाको दिमाग चल्छ ल, कटेज मिटिङमा पास्टरले बोल्नु भनेपछि भ्याउँदिनँ म त, कुनै कहाँ जानु पर्यो, पुरै चल्छ, मलाई थाहा छ, हरेक व्यक्ति त्यो ठाउँबाट जान्छ। अनि म उभिएँ, गवाही भन्नु पर्यो, 15 मिनटमा चाहिँ म सेसन सकिदिन्छु। बोल्दै गएँ, बोल्दै गएँ, बोल्दै गएँ, बोल्दै गएँ। फर्स्टमा पछाडि उभिएको छु यसरी, ठुलो डायस अगाडि खुट्टा त लक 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 काम्नु खोज्छ, थिचेर उभिएँ, थिचेर उभिएँ, घरिघरि उफ्रिनु खोज्छ, आफ्नै खुट्टा हो फेरि, सधैँ नउफ्रिने त्यही दिन उफ्रिनु खोज्ने फेरि। त्यहाँदेखि टेकेर बोल्नु सुरु गरेको अहिलेसम्म बोलेको बोलेकै छु। त्यो दिन नक्सालाई नि मैले टेक्न मलाई चर्को परेको थियो, तर त्यो नक्साभित्र म छिरेँ। किन भन्नुहोस् त, परमेश्वरले मेरो जीवनमा जे कुरा राखेको थियो त्यो पुरा गर्ने फैसला मैले गरेँ। आज नि जीवनमा नि तपाईँको जीवनमा रहेको योजना पुरा कति बेला हुन्छ, कति बेला हुँदैन, यदि तपाईँले त्यो कुरा स्वीकार गर्नुभयो भने त्यो कुरा तपाईँको जीवनमा खोलिन सुरु हुन्छ। प्रभा बहिनी यहाँनिर छ, इजरायलमा गएको है, हामीले जोसा गरेको बेलामै यिनीहरूलाई चर्चबाट निकालिदिएको, फेरि सबै कथा थाहा छ फेरि। त्यहाँदेखि के गर्ने, सेवा सुरु गर। आज सिलो फेलोसिप है इजरायलमा गरिरहेको छ, यिनीहरू बसिरहेको छ, प्रार्थना गरिरहेको छ। एल्डर बाबुको पनि कथा भनिदियो कि क्या हो? एल्डर अरुण प्रभु बोल्नुभयो उहाँको बर्थडेमा, प्रोफेटिक कुरा आयो, आजको छ नि बिर्सेको छु नि एल्डर बाबु। अनि प्रभुले भन्नुभयो, अरुण, तेरो जीवनलाई चाहिँ मैले यहीँ राख्दिनँ, तेरो जीवनलाई चाहिँ प्रमोसन लिएर आउँदैछु, तँ चाहिँ मानिसहरूको जीवनलाई बनाउने, तँ चाहिँ बोल्छस्, मान्छे जीवनमा चङ्गाई, छुटकारा, जीवनको कुरा आउँछ।
अब मेरो काम चाहिँ अगमवक्ता हो, अगमवाणी बोल्ने मात्रै हो। अनि सकिसकेपछि अरुण भाइले मलाई यसो भन्थ्यो, "दाजु, सबै सक्छु, म बोल्नु त सक्दिनँ नि।" आज हेर्नुहोस् त, बोल्नु सक्दिनँ भन्ने मान्छे आज सेवा लिड गरिरहेको छ। एउटा लार्जेस्ट चर्चलाई नि नेतृत्व गरिरहेको छ अस्ट्रेलियामा। किन यहाँ छ? त्यो डेस्टिनी त चुनौती थियो नि, तर नि उहाँले समात्नु भयो। अनि त्यो बदलाव म उहाँको जीवनमा देखिरहेको छु। म हरेकको जीवनलाई, मैले चिनेको मान्छेको जीवनलाई भन्न सक्छु, मेरो आफ्नै जीवनको कुरालाई भन्न सक्छु। किन भन्नुहोस् त, त्यो राखेको कुरा चाहिँ निश्चय नै पुरा हुन्छ। कतिजनाले विश्वास गर्नुहुन्छ? म विश्वास गर्छु, म विश्वास गर्छु, म विश्वास गर्छु, म विश्वास गर्छु। उहाँले नि जे कुरा राखेको छ, त्यो कुरा चाहिँ मेरो जीवनमा चाहिँ भलाइ अनि असलको कुरा छ। जब म विश्वास गर्छु, मेरो जीवनमा त्यो कुराहरू खोलिन सुरु हुन्छ। अब मैले यो कुरा लामो छ, बोलिबस्यो भने त निकै समय लाग्ने रहेछ। म सरसर कसरी बोलेको कुरा चाहिँ तपाईँको जीवनमा तपाईँले थाहा पाउने, म त्यो क्षेत्रमा नि पहिला जान चाहन्छु। तपाईँलाई एक दुईवटा कुरा नि म यो ठाउँबाट सिकाउन चाहन्छु, ताकि तपाईँलाई सजिलो हुन्छ। परमेश्वर जिउँदो हुनुहुन्छ, उहाँ बोल्नुहुन्छ। कतिजनाले विश्वास गर्नुहुन्छ? म विश्वास गर्छु उहाँ जिउँदो हुनुहुन्छ। म विश्वास गर्छु उहाँ मसित बोल्नुहुन्छ। आमेन। किन भन्नुहोस् त, उहाँ मेरो असल बाबु हुनुहुन्छ। उहाँले मलाई यो भन्नुभएको छ, म सब दिन र जगतको अन्तसम्म म तिम्रो साथमा छु भनेको छ। तेरो जीवनमा कष्ट आउँदा म तँलाई छोडिदिन्छु भनेन, तेरो जीवनमा रुपियाँ नहुँदा म तँलाई छोडिदिन्छु भनेन, तेरो जीवनमा नि तैँले नि मदेखि टाढो हुँदाखेरि म तँलाई छोडिदिन्छु भनेन। उहाँले प्रतिज्ञा नै गर्नुभयो, म तँसित हुन्छु भनिकन। म ढुक्कै छु, उहाँ मसित यहाँनिर हुनुहुन्छ। आमेन, आमेन, आमेन। अनि उहाँले मेरो नाउँ चाहिँ उहाँको हातको हत्केलामा नि लेखेको छ। सिल्भानस लेखेको छ अरे हौ। सिल्भानस लेखेको छ अरे। हजुर, तपाईँको नाम चाहिँ उहाँले लेखेको छ त उहाँको हातको हत्केलामा। That means तपाईँ उहाँदेखि तपाईँ लुकेको छैन। उहाँदेखि तपाईँ कोही पनि लुकेको छैन। सुजाता लुकेको छैन, बहिनी लुकेको छैन, पास्टर बाउ लुकेको छैन, म लुकेको छुइनँ, यहाँ बस्ने अगाडिको छोरीहरू लुकेको छैन। उहाँले सम्पूर्ण उहाँले नि हामीलाई चिन्नुहुन्छ। उहाँले हाम्रो सम्पूर्ण जीवनको कुरालाई नि उहाँलाई थाहा छ। म भोलि के गर्छु उहाँलाई थाहा छ। म बुढो हुँदा कस्तो हुन्छु उहाँले मलाई देख्नु भएको छ। म कसरी मर्छु उहाँले मलाई त्यो पनि देख्नु भएको छ। सबै कुरा। मैले कोसँग बिहा गर्छु त्यो पनि तय थियो। तय गरेको श्रीमती यहाँनिर छ, मेरो दुईजना जेठी सासू हुनुहुन्छ, यहाँनिर हुनुहुन्छ, यहाँ छोरी छ, छोरा छ, यहाँ अगाडि छ यिनीहरू दुईजना, मेरी र जसुवा, सबै छ। किनभने नि मेरो जीवनको जुन डेस्टिनी थियो, त्यो डेस्टिनीसँग कुन परिवार जोडिनु पर्थ्यो, कसरी सेवकाई गर्नु पर्थ्यो, सबै कुरा नि त्यो नियतिभित्र थियो। सुन्नुहोस् है, त्यो ब्लु प्रिन्टभित्र थियो, त्यो कुरा मेरो जीवनमा पुरा भयो। अब त्यो ब्लु प्रिन्ट नि जुन चाहिँ कुरा मेरो जीवनमा थियो, पुरा हुँदैछ भने डेफिनेटली तपाईँको जीवनमा छ। सायद कतिजनाले पक्रिनु भयो, कतिजनाले पक्रिनु भएको छैन। आज तपाईँलाई सिकाउँछु, तपाईँलाई थाहा छैन होला कसरी त्यो ब्लु प्रिन्ट चाहिँ नि तपाईँको जीवनमा तपाईँले आफ्नो बनाउने। नम्बर 1 कुरा, परमेश्वरको वचनलाई चलाउन सक्नुपर्छ। आमेन। नियति चाहिँ नि परमेश्वरको वचन बाइबलमा छ। सुन्नुहोस् है, तपाईँको ब्लु प्रिन्ट चाहिँ नि वचन हो। ब्लु प्रिन्ट चाहिँ नि बाहिरका अर्को कुनै कथा पनि होइन, के पनि होइन, वचन हो। उहाँ चाहिँ बोल्दाखेरि पनि वचनद्वारा बोल्नुहुन्छ। कराएर आमेन भन्नुहोस् हौ। एउटा च्यानलको कुरा गर्दैछु, एउटा स्रोतको कुरा गर्दैछु। उहाँ वचनदेखि बोल्नुहुन्छ। यशैया 55को 11ले यसरी भन्छ, त्यसरी नै मेरो मुखबाट निस्केको मेरो वचन पनि हुनेछ, त्यो मकहाँ व्यर्थै फर्कने छैन, तर मैले इच्छा गरेको काम त्यसले पुरा गर्छ र जुन कामको निम्ति म त्यसलाई पठाउँछु त्यसमा त्यो सफल हुनेछ। कराएर आमेन भन्नुहोस् न। उहाँले नि जुन वचनलाई बोल्नुहुन्छ, त्यो वचनलाई पठाउनुहुन्छ, त्यो वचनद्वारा उहाँ बोल्दै गर्दाखेरि नि त्यो वचनले काम गरेर मात्रै फर्किन्छ। उहाँ बोल्नु, कराएर आमेन भन्नुहोस् न। उहाँ वचनदेखि बोल्नुहुन्छ। तपाईँले नि जब बाइबल पढ्दाखेरि सजिलो छ, तपाईँ भजन सङ्ग्रह पढ्नुहोस्, हितोपदेश पढ्नुहोस्, बाइबलै नबुझ्ने मान्छे पनि नि जब नि तपाईँले भजन सङ्ग्रह हितोपदेश पढ्दाखेरि के हुन्छ? त्यो वचन नि तपाईँसँग बोलेको जस्तो लागेको कि नलागेको भन्नुहोस् त? आहा, यो त मेरो जीवनसँग ठ्याक्कै मेल खायो।
या त प्रभुले त मलाई यस्तो भन्यो। सुन्नुहोस् है, वचन नि तपाईँसँग बोलेको हो। वचन जिउँदो छ, वचन उहाँ आफै हुनुहुन्छ, वचनद्वारा उहाँले बोल्नुहुन्छ। अब मैले यसलाई लामो एक्सप्लेन गरिरहन सक्दिनँ। उहाँ नि सपनाद्वारा उहाँनिर बोल्नुहुन्छ, सपनाद्वारा पनि वहाँनिर उहाँले बोल्नुहुन्छ। अनि जब हामी धेरै सपनाहरू देख्छौँ, अब भात खाएर देखेको सपना त भन्दिनँ फेरि, हामी फेरि हाम्रो नेपालीले बेसी सपना देख्छ, त्यसमा फेरि एउटा स्पेसल क्याटेगोरी छ दिदीबहिनीहरूको। दिदीबहिनीहरू जति सपना देखेको मैले अरूलाई बुझेको छुइनँ। म एउटै भाइ मात्रै छ जो भाइसँग म जहिले पनि बात मार्छु, तिनवटा सपना हुन्छ उसकोमा। पास्टर भाउ यस्तो सपना देखेको थिएँ, के होला? अनि मैले भाइ त्यस्तो त अर्थ त्यस्तो केही पनि छैन भने म भनिदिन्छु, अर्थ हुनेलाई अर्थै छ भन्छु, छैन छैन। सुन्नुहोस् है, तपाईँ हरेक सपनाको अर्थ चाहिँ छैन, मैले अहिले यो कुरा भन्न चाहन्छु। तर यदि यस्तो सपना तपाईँको जीवनमा आउँछ, मैले अघि भने जुन कुरा चाहिँ मैले प्रार्थना गर्दै गर्दै मैले देखिरहेको थिएँ, अनि त्यति बेला त्यो कुराहरू पुरा भयो। तपाईँको जीवनमा देखेको सपना, जस्तै बाइबलमा हेऱ्यो भने नि उत्पत्तिको 37:5 नि युसुफले के गरेको छ? सपना देखेको छ। एकपल्ट युसुफले एउटा सपना देखे, तिनले त्यो सपना आफ्ना दाजुभाइलाई भनेपछि तिनीहरू उनीसँग झन् बढी दुश्मनी राखे। उसको नि सपनामा के थियो? अर्थ थियो। सपनामा नि म्यासेज थियो, सपनामा नि नक्सा थियो। अब युसुफको जीवनमा के हुन्छ अहिले म पछाडि यहाँनिर आउनेवाला छु। त्यो सपनामा के छ? म्यासेज छ। सुन्नुहोस् है, सपनाद्वारा नि उहाँ बोल्नुहुन्छ, केही कुरा घटना घट्छ भन्नेलाई पनि। अब ठुलो रुख लड्दाखेरि ठुलो मान्छे मर्ने रहेछ, धमिलो पानी बग्दाखेरि रुगा मार्गी लाग्ने रहेछ, उहिले देखेको सपनै फेरि घरमा, त्यसको कुरा गरेको होइन नि फेरि, तर सन्देश बोकेको सपना, जहाँसँग चाहिँ सन्देश छ, जुन चाहिँ नि बाइबलमा नि हामीभन्दा अगाडिको अग्रजहरूले देखे, जुन सपनाको चाहिँ मिनिङ थियो। मैले एउटा पद मात्रै किन टिप्दैछु भने थुप्रैले देखेको, तर उसले देख्दै गरेको सपना नि पुरा भयो, त्यसमा सन्देश बोकेको थियो। कतिजनाले नि ओपन आई भिजन देख्छ, बसिरहेको छ, देखेको हुन्छ। मैले जीवनमा नि ओपन आई भिजन थुप्रोचोटि देखेको छु। ओपन आई भिजन। म अस्ति अस्ट्रेलियामा थिएँ। अब मैले यो एकदमै फेरि सर्केर भन्न चाहेको होइन, तर प्रभुको महिमाका लागि यदि कसैलाई यसले समस्या हुन्छ भने अहिले नै म यो कुरालाई काट्छु पनि, ख्रीष्टको नाम रगतमा। भाइ सोलोमन बोल्दै हुनुहुन्थ्यो, अनि भाइले बोल्दै एउटा टपिकमा बोल्नुभयो पवित्र आत्माको विषयमा, अनि दुईवटा यति साह्रो पावरफुल सेसन बोल्नुभयो सोलोमन भाइले, बोल्दै गयो बोल्दै गयो बोल्दै यति प्रभुको प्रेजेन्स आएको थियो। अनि लास्टमा चाहिँ हामीले अठोट गऱ्यौँ कि कतिजनाहरू नभरेको या अझै भरिनेहरूलाई हामी प्रार्थना गरिदिउँ। सुन्नुहोस्, so many time baptism Holy स्पिरिटको कुरा चाहिँ कस्तो हुन्छ, नभरिने भरिनुपर्छ होइन, भरेको र अझै भरेर पोखिने गरी पाउनुपर्छ आत्माको कुरा। आमेन। अनि हामी प्रार्थना गर्नको निम्ति तय भयो, अनि भाइ अगाडिबाट प्रार्थना लिड गर्न रेडी भयो, अनि म पनि बिस्तारै उठिकन नि यता अगाडि छेउमा गएँ, अगाडि फ्रन्टपट्टि जहाँ चाहिँ स्टेज छ त्यहाँनिर गएँ। अनि म यसो उभिरहेको थिएँ, अनि त्यहाँनिर पनि एउटा बक्स थियो त्यहाँनिर, अनि त्यो बक्स घरि कानमा लाग्छ भने अलिकति छेल परेर बक्सको साइडमा उभिएँ म। यतापट्टि पछाडि मैले के कुरा देखेँ भनेदेखि एउटा ठुलो टेबल मैले हेरिरहेको छु आँखाले, यो चाहिँ ओपन आई भिजन भन्छ, मैले आँखाले हेरिरहेको छु, तर नि त्यो पछाडिको मान्छेहरू होइन, त त्यो ठुलो भित्तामा चाहिँ एउटा ठुलो टेबल छ, यति साह्रो नि काठको जस्तो तर एकदमै पुरानो खालको तर मजाको टेबल छ। अनि त्यो टेबलमा चाहिँ नि एउटा मान्छे नि ठुलो किताबलाई नि खोलेर बसिरहेको रहेछ। अनि नि त्यो मान्छेको किताब चाहिँ नि धेरै जति चाहिँ नि पल्टिसकेको, अलिकति मात्रै पल्टिन बाँकी, भनेपछि धेरै पढिसकेको जस्तै। अब बाइबलको हिसाबमा भने चाहिँ नि पछाडि याकुबतिर पुगेको जस्तो। अनि त्यहाँनिर चाहिँ त्यो किताबको त्यस्तो रहेछ। अनि त्यो किताबमा चाहिँ नि बस्ने मान्छे नि यस्तो गरेर बसेको, किताब अगाडि खोलिराखेको छ। अनि म नि आत्मामा बोल्दैछु, मैले के देख्दैछु, यो मान्छे को हो, यो टेबलमा बस्ने मान्छे को हो? पवित्र आत्मा मसित बोल्न थाल्नुभयो, यो चाहिँ डानियल हो, डानियल हो। तपाईँले नि ओपन आई भिजन या स्वर्गको कुरा देख्नुभयो भने नि तपाईँले मुखले बोल्न सक्नुहुन्न, आत्माले मात्रै बोल्छ, मुखले बोल्नु सक्नुहुन्न। हे डानियल भन्नु सक्दिनँ म, यहाँ आत्माले बोल्छ। बाइबलले भन्छ आत्माको कुरा आत्माले बुझ्छ। कराएर आमेन भन्नुहोस्। अनि डानियलले मुखले बोलेन, तर डानियलले बोलेको कुरा मैले सुनेँ, किनभने म यो कुरासँग फ्यामिलियर छु मेरो जीवनमा। डानियलले भन्यो अबको दिन यो लेखिएको कुरा पुरा हुँदैछ। म नि यो कुराले मेरो जीवनले त्यसरी खाइरहेको छु।
म साँच्चै देख्दै पनि छु प्रभुले गर्दै गरेको कुरालाई। म अस्ति हामी साबोतको इभिनिङमा प्रार्थना गर्दै गर्दै थुप्रो कुरा प्रभु मसँग बोलिराख्नु भएको थियो त्यो दिन पनि। राम्रो सुन्नुहोस्, यो ओपन आई भिजन। अब यही ओपन आईको भिजनको कुरा नि, अब मैले देखेको कुरालाई भन्यो भने त अब तपाईँलाई पत्याउनुहोस् नपत्याउनुहोस् केही फरक पर्दैन, तर बाइबलमा देख्ने मान्छेको कुरा चाहिँ लेखेको चाहिँ इन रिटन भर्स चाहिँ तपाईँले पत्याउनु जरुरी छ। लुकाको किताब पहिलो अध्यायको 28देखि नि 33सम्म तपाईँले हेर्नुभयो भने नि मरियमले नि गाब्रिएललाई भेटेको छ। यो चाहिँ ओपन आई भिजन हो। गाब्रिएल फुत्त आएर नि, यसो एन्जल आएर नि, मेसेन्जर एन्जल आएर नि बोल्दैछ मरियमसँग। अनि मरियमसँग बोल्दैछ के छ, तिमी चाहिँ कृपाको पात्र, तिमीले चाहिँ के गर्छौ, तिमी चाहिँ गर्भवती हुन्छौ, तिमीले पुत्र येशू ख्रीष्टलाई जन्माउँछौ भनेर सपनामा आएर नि राति तर्साएर बोलेको होइन, स्वाट्ट भेट्ने बित्तिकै बोलाएको। सुन्नुहोस् है, ओपन आई भिजन। मरियमले जब यो कुरालाई देख्यो, स्वर्गीयले नि यसरी सन्देशलाई लिएर आउँछ। येशू ख्रीष्ट जन्मिन्छ भन्ने चाहिँ ब्लु प्रिन्ट तयार भएको थियो कि थिएन भन्नुहोस् त? प्रोफेटिक टाइमलाइनलाई हेर्नुभयो भनेदेखिलाई अब यो त यति साह्रो गहिरो छ, तर सट्टै तपाईँलाई बुझाउनु लागि भनेको। यो अगमबानी नि येशू ख्रीष्ट जन्मिन्छ भने कहिले, कसले चाहिँ पहिलो अगमबानी बोलेको थियो? अलिक ज्ञानी मान्छेहरू छ जस्तो लाग्यो दुबईमा। कसले पहिलो अगमबानी बोलेको थियो? फर्स्ट प्रफेट को थियो? हजुर? होइन। हजुर? राइट, दाउदले नि पहिला नि अगमबानी, फर्स्ट प्रफेट दाउदले अगमबानी बोलेको थियो। दाउदले बोलेको अगमबानी र नि दाउदले बोलेको कुरा चाहिँ नि 1000 वर्ष पछाडि पुरा हुँदैछ। त्यहाँदेखि नि यशायाले बोले 750 वर्ष पछाडि पुरा भयो। प्रोफेटिक टाइममा त्यो छ। अब म त्यहाँ जाँदिनँ किनभने नि त्यो टाइम नि म तपाईँलाई भनिरहने समय छैन। तर सुन्नुहोस् है, यो अगमबानी बोल्दै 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 आउँदैछ, नक्सा नि देख्दैछ अगमवक्ताले अघिको दिनहरूमा, तर त्यो नक्सा नि पुरा नै भएको छैन। तर नक्सा पुरा गर्न निम्ति लास्टमा को आउँदैछ भने चाहिँ गाब्रिएल आउँदैछ। गाब्रिएल आएर के भन्दैछ, ओ अब तिमीले चाहिँ पक्का जन्माउँछौ। अघि यशायाले देखेको, यर्मियाले देखेको, मेजर प्रफेटले, माइनर प्रफेटले नि, सानो अगमवक्ता, ठुलो अगमवक्ताले जति पनि देखेको कुरा नि अब पुरा हुँदै थियो टाइमलाइन। आमेन। स्वर्गीयले जे कुरा बोल्छ निश्चय नै त्यो कुरा पुरा हुन्छ। कराएर आमेन भन्नुहोस् न। ढिलो हुन्छ होला, तर निश्चय नै पुरा हुन्छ। निश्चय नै पुरा हुन्छ। निश्चय नै पुरा हुन्छ। ओपन आई भिजन, तीनवटा कुरालाई बोलिसकेँ। चारवटा कुरा तपाईँको जीवनमा नि तपाईँलाई प्रोत्साहन गर्छ, इन्करेज गर्छ आत्माले, इन्स्पिरेसनको कुराहरू तपाईँको जीवनमा भित्रबाट नि यति साह्रो प्रभाव लिएर आउँछ। तपाईँको जीवनमा भित्र नि प्राणको क्षेत्रलाई हलचल लिएर आउँछ। यो कुरा तैँले गर्न सक्छस्, यो कुरा तैँले बोल्न सक्छस्, यो कुरा हुन्छ। तपाईँको जीवनमा नि त्यो कुरा नि निश्चय नै भएर आउँछ, निश्चय नै भएर आउँछ। एक दिन नि म बसिरहेको थिएँ नि, हाम्रो तपाईँले जोसे हिमालयसम्म गएको भन्छ नि, अब हुन त मैले आफै सर्केँ भन्छ होला, तर उदाहरण दिनु करै लाग्यो फेरि बुझाउनु लागि। दुईवटा बिल्डिङ थियो यसरी टिङ्रिङ टिङ्रिङ, त दुईवटा बिल्डिङ जोड्नु सकेको थिइनँ, तर एकदमै जोड्नु पर्ने, तर अब इन्जिनियरिङको हिसाबमा भन्छ दुईवटा कन्स्ट्रक्सन अगाडि र पछाडिको जोड्नु सक्दैन। अनि नि म प्रार्थना गरेर बसिरहेको थिएँ चेयरमा। म चाहिँ कस्तो छु भने नि, प्रार्थना गरेपछि घोरिन्छु। कोही कोही बेला मेरो बुढियाले चाहिँ मलाई कम्प्लेन गर्छ, ए यो मान्छे गएछ भनेर। गाडीमा हामी बुढाबुढी बात मार्दै गरेपछि एकछिनमा म प्रार्थना गरेपछि चाहिँ म त्यो संसारभित्र पसेपछि मैले ऊ बोलेको चाहिँ कता कता सुनेको जस्तो चाहिँ लाग्छ, मैले उत्तर दिँदिनँ। अनि ऊ चाहिँ उसलाई थाहा छ यो, होइन डियरलो भन त। अनि ऊ बोल्दैन मसँग, कोट्याउँदैन पनि, डिस्टर्ब पनि गर्दैन, किनभने म प्रार्थना गर्दा गर्दा गर्दै त्यो आयामभित्र छिरेपछि चाहिँ म एकोहोरे लाटिन्छु फेरि। अनि त्यो दिन पनि म त्यहाँनिर नै बसिरहेको थिएँ। आत्माले कसरी इन्सपायर गर्छ, आत्माले भन्यो, यहाँ यो बिल्डिङ, यो बिल्डिङ मेरो आँखाको अगाडि नि सर नक्सा आउँदैछ, यसरी जोडिन्छ, पिलर यतिको हाइटमा हुनुपर्छ, यसो गरिस् भने यो दुईवटा बिल्डिङ तैँले जोड्नु सक्छस्, अब बिचमा एउटा बिल्डिङ बना। मेरो पनि कुद्दै छिटो छिटो टेप निकालेँ। त्यहाँदेखि मैले पनि नि, तपाईँले कन्स्ट्रक्सनको भाषामा चाहिँ भन्छ सुता टाङ्नु, टारन टाङ्नु, लाइन सुताले लिएर आएँ, स्केलिङ गरेँ, एक्ज्याक्ट पत्याउनै सकिनँ, दुईवटा बिल्डिङ जोडिने रहेछ। त्यहाँदेखि मैले फेरि मिस्त्रीलाई बोलाएँ, मैले त्यो टारन टाँगेर सबै भने, हेर त यो लेभलमा हामीले नि यो डल्लै बिल्डिङलाई जोडेर नि एउटा बनाउन सक्ने रहेछ। अनि मिस्त्री आएर भने, हुन्छ त, यसरी बनाउन सकिन्छ। सुन्नुहोस् है, आत्माले नि जे कुरा तपाईँलाई भन्छ नि त्यो कुरा गर्नु भने खासमा त्यो चाहिँ रियल हो। तर धेरैचोटि चाहिँ मलाई के लाग्छ, मलाई त त्यस्तै कल्पनामा आएको होला, मलाई लागेको होला। तपाईँ नलाग्ने मान्छे थिए कि प्रभुले लाग्ने बनाइदिएको मात्रै हो। तपाईँमा लाग्ने क्षमतै छैन। तपाईँले एउटा कुरालाई बुझ्नुहोस्, तपाईँ आइन्स्टाइन होइन, तपाईँ कोही पनि होइन, तपाईँमा लाग्ने क्षमतै त छैन। हाम्रो ब्रेन चाहिँ नि अब मेरो चाहिँ 1% 2% चल्छ कि जस्तो चाहिँ लाग्छ, न 0.25 मात्रै हो कि। हजुर, यो ब्रेन नि एम्प्टी छ। सुन्नुहोस् है, तपाईँ भयङ्कर ज्ञानी हुन्छ, तपाईँको ब्रेन खाली छ। अब यो त साइन्सको भाषा बोलेको मैले। हामी त त्यस्तो जान्ने होइन नि त, मानिलिनु पर्ने कुरा चाहिँ। तर म जान्ने मान्छे बनिँदैछु भनेर त्यो चाहिँ आत्माले तपाईँलाई इन्सपायर गरेको हो। मलाई गर भन्दैछ नि, गर्दा ठिकै हुँदैछ फेरि, त्यो चाहिँ आत्माले हो। सो तपाईँको जीवनले नि जब नि आत्माले तपाईँको जीवनमा यो कुरालाई गर्छ, त्यति बेला तपाईँको जीवनमा यो कुरा पुरा हुँदै जान्छ। अब पाँचौँ कुरामा आउँदैछु, अगमबानीद्वारा प्रभु बोल्नुहुन्छ। अगमबानीद्वारा। मेरो बिहा पनि प्रोफेटिक म्यासेज आएको। मेरो दुईजना जेठी सासू यहाँनिर हुनुहुन्छ। मेरो बिहा चाहिँ प्रोफेटिक, 14 जनाले अगमबानी बोलेको। कन्फर्मेसनको थाक लागिसकेर झन्डै लडिन्जेल भएको। सुन्नुहोस् है, उहाँ बोल्नुहुन्छ किन उहाँ जिउँदो हुनुहुन्छ। आमेन, आमेन। उहाँ बोल्नुहुन्छ। कतिजनाले अगमबानीलाई अहिले तपाईँले पत्याउनुहुन्छ? हात उठाउनुहोस् त। आज तपाईँलाई भन्छु, प्रभु उहाँ बोल्नुहुन्छ। बाइबलले यसरी भन्छ, दोस्रो पत्रुस 1:21 र आमोस 3:7 यसरी भन्छ, म सट्टै पढिदिन्छु। किनकि मानिसको इच्छाबाट कुनै अगमबानी आएन, तर पवित्र आत्माबाट प्रेरणा पाएर मानिसहरूले परमेश्वरको तर्फबाट बोलेका हुन्। सुन्नुहोस् है, प्रोफेटिक वर्ड चाहिँ मान्छेबाट आउनै सक्दैन, आउनै सक्दैन, मान्छेबाट आउँदैन। मान्छेले तपाईँलाई थाहा पाएर नि कोही बेला, अब यहाँ म हिजो यहाँनिर है पछाडि हाम्रो भाइ बहिनी एकछिन उभिदिनुहोस् त, म यहाँ अगाडि बोलाउँ, छोरी ज्वाइँलाई दुईजनालाई अगाडि बोलाउनु पऱ्यो एकछिन। लास्ट इयरको घटनाको कथा भनिदिन्छु, दुधको दुध पानीको पानी हुन्छ। लास्ट इयर यहाँ दुईजनालाई मैले भेटेको थिएँ। फर्स्ट डे यहाँ छोरीलाई भेटेँ, अनि उहाँले मलाई भन्नुभयो, तपाईँले प्रार्थना गरिदिनुहोस् मेरो हस्बेन्डको लागि, भोलि आउँछ, आत्माले भनेको कुरालाई भनिदिनुहोस् भन्यो। मैले भने येशू जिउँदो हुनुहुन्छ, ल्याउनुहोस् न भोलि। म पनि यहाँनिर फ्याच्चा भनिदिइहालेँ। टक्कै अनोइन्टिङको टाइममा मैले उहाँलाई यहाँ प्रार्थना गरेको थिएँ, राइट? यहाँनिर उहाँहरू यहाँ उभिएको थिए त्यति बेला। यहाँनिर उहाँहरूको जीवनमा प्रभुले भन्नुभएको कुरालाई मैले भनेँ। अनि जुन कुरा उहाँले मैले प्रभुले भन्नुभयो, मैले बोलिदिएँ। अनि उहाँले चाहिँ उहाँ श्रीमतीले भने, किन हाम्रो कुरा भनेको उहाँलाई? त्यो त हाम्रो बिचको कुरा, किन भनेको? यहाँ उहाँहरू यहाँ हुनुहुन्छ है, उहाँले हिजो पनि भन्दै हुनुहुन्थ्यो मलाई। त्यो कुरा नि प्रभुले उहाँहरूको जीवनलाई देखाउनु भयो, बोल्नुभयो, अनि आज बोलेको कुराहरू उहाँको जीवनमा पुरा भए। हिजो उहाँले मलाई राति डिनरमा पनि बोलाउनु भएको थियो, उहाँको घरमा भात खाएर आएको, मैले सुनेँ मजाले। सुन्नुहोस्, एउटा अगमबानीले उहाँको जीवनको दिशालाई नै परिवर्तन गरिदियो। हो कि भन्नुहोस् त? आज त्यो प्रोफेटिक वर्ड आएको कारणले गर्दाखेरि आज उहाँ यो सेवामा हुनुहुन्छ। प्रभुलाई महिमाको ताली दिउँ न। Thank you so much, बसिदिनुहोस्। मैले के भन्नु चाहेको भने नि, अगमबानी नै जिउँदो छ। जब उहाँ बोल्नुहुन्छ, हाम्रो जीवन नै परिवर्तन हुन सुरु गर्छ। कराएर आमेन भन्नुहोस् न। अब यो च्यानलहरू चाहिँ उहाँ बोल्ने च्यानलहरू हो। उहाँले बोल्नुहुन्छ, उहाँ जिउँदो हुनुहुन्छ। वचनदेखि उहाँ बोल्दैछ, उहाँ सपना दर्शनदेखि बोल्दैछ, उहाँ सपनादेखि बोल्दैछ, उहाँ विचारदेखि बोल्दैछ, उहाँ अगमबानीदेखि बोल्दैछ। स्वर्गदूत आएर पनि बोल्छ। सुन्नुहोस् है, अडिबल भोइसद्वारा पनि उहाँ बोल्नुहुन्छ। थुप्रो च्यानल छ, उहाँ बोल्नुहुन्छ, हामी सुन्नु सक्छौँ। अब यो सबै कुरा भनिरह्यो भने त फेरि टाइम जाने रहेछ। तर जब नि उहाँ बोल्नुहुन्छ, अनि त्यो बोलेको नि आवाज त जब हामी सुन्न थाल्छौँ, त्यति बेला परमेश्वरले राखेको इच्छाको कुराहरू हाम्रो जीवनमा पुरा हुन सुरु गर्छ। कराएर आमेन भन्नुहोस् न। आमेन, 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 आमेन। मेरो जीवनमा बोलेको कुरालाई जब म सुन्न थाल्छु, अनि त्यो कुरा चाहिँ मेरो जीवनमा सजिलो प्रकारले पुरा हुन्छ।
मेरो जीवनमा बोलेको कुरालाई म बुझ्न थाल्छु अनि त्यो कुरालाई म गर्न थाल्छु, एक एक कुरा चाहिँ मेरो जीवनमा पुरा हुन्छ। सुन्नुहोस् है, सोलोमन राजाले नि मन्दिरलाई बनाए, तर सोलोमन राजाले नि बनाएको मन्दिरको नक्सा चाहिँ नि दाउदलाई नि परमेश्वरले दिनुभएको थियो। आज म नक्साको कुरा गर्दैछु, तर म बुझाउन लागि भन्दैछु, तर म आज गहिरो कुराभित्र जान लागेको छु। सोलोमनलाई नि जब नि यो मन्दिर बनाउने नि समय आयो, हामीलाई याद छ, दाउदलाई बनाउने निम्ति परमेश्वरले भन्नुभएको थियो, तर दाउदकोबाट किन बनाउन सक्नु भएन भनेदेखिलाई उसको हातबाट धेरै रक्तपात भएको थियो। अनि परमेश्वरले भन्नुभयो, होइन, तेरो हातले चाहिँ ब्लड सेड गरेको छ, त्यसले गर्दाखेरि म तेरो छोरा सोलोमनद्वारा चाहिँ यो कुरालाई पुरा गर्छु। अनि नि जब सोलोमनले नि यो कुरालाई पुरा गर्न निम्ति उभियो, त्यति बेला नक्सा चाहिँ कसको हातमा थियो भनेदेखिलाई नि नक्सा चाहिँ सोलोमनको हातमा थिएन। मैले बोलेको कुरा बुझ्दै हुनुहुन्छ? नक्सा चाहिँ दाउदको हातमा थियो। एउटा कसैले नि एउटा नि पेपरलाई ल्याइदिनुहुन्छ, यसरी रोल गरेर उयो फुलस्केप जस्तै। त्यो आउँदै गर्दाखेरि म बोल्दै गर्छु। पहिलो इतिहास 28:11 रोल गर त। यहाँ हेर्नुहोस् नक्सा, कुनै कुरा बनाउनु पर्ने नक्सा चाहिन्छ। यहाँ हेर्नुहोस्, तपाईँले बुझ्नु लागि यो नक्सा नि मन्दिरको डिजाइनको नक्सा थियो। त त्यो डिजाइन नि कसले दिएको थियो भन्नुहोस् त? त्यो नक्सा चाहिँ यस्तो बनिनुपर्छ भनेर परमेश्वरले नि दाउदको हातमा दिनुभएको थियो। अनि दाउदले नि त्यो नक्सालाई पायो, अनि त्यो नक्सालाई देखिसकेपछि नि दाउदको हातमा नक्सा थियो है त। म यहाँनिर पढ्दैछु, पहिलो इतिहास 28:11। तब दाउदले आफ्नो छोरा सोलोमनलाई मन्दिरको दलान र त्यसको घर भण्डार, कौसीभित्रको कोठा र प्रायश्चित गर्ने ठाउँको नक्सा दिए। नक्सा दियो। यहाँनिर हेर्नुहोस् त, नक्सा दियो। त्यो ठाउँको नि नक्सा दिएको छ। त्यो नक्सा नि दाउदले नि कहाँबाट पाएको थियो त? परमप्रभु परमेश्वरबाट। आमेन, आमेन। दाउद नि बसेको बेलामा नि उसले त्यो नक्सालाई त हो कोर्नु त उसले नै कोर्नु लगायो, तर पवित्र आत्माद्वारा नि दाउद कहाँ बोले, अनि बोलेको कुरालाई उसले जब नक्सा कोरे, नक्सा चाहिँ यस्तो हुनुपर्छ, मन्दिर चाहिँ यसरी बनिनुपर्छ, यो सबै कुराको ब्लु प्रिन्ट चाहिँ नि दाउदको हातमा थियो। सुन्नुहोस्, आज नि स्वर्गीयले जे कुरा पृथ्वीमा गर्न लागेको छ त्यसको पनि ब्लु प्रिन्ट बनाउनु भएको छ। मेरो जीवनको ब्लु प्रिन्ट नि मेरो येशू ख्रीष्ट कहाँ छ? तपाईँको मिनिस्ट्रीको ब्लु प्रिन्ट नि येशू ख्रीष्ट कहाँ छ? तपाईँको फ्यामिलीको ब्लु प्रिन्ट नि येशू ख्रीष्ट कहाँ छ? मेरो नि फ्यामिलीको ब्लु प्रिन्ट थियो, अनि मैले जब पक्रेँ, सुन्नुहोस् है, हाम्रो फ्यामिलीमा हेऱ्यो भने नि आज तपाईँलाई भन्छु, हाम्रो छोरछोरीहरू सबै सेवकहरू हो। त्यो ब्लु प्रिन्टमा नि डल्लै यस्तो थियो, अनि डल्लै त्यो कुरालाई पक्रेँ। हाम्रो छोरछोरीहरू बदमासहरू बाङ्गोहरूलाई सबैले सिधा पारेर आज फुल टाइम स्टाफ बनिसकेको छ। किनभने नि हाम्रो परिवारको ब्लु प्रिन्टलाई हामीले चिनेर पक्रियौँ नि त। हाम्रो दिशाहीन भइराखेको थियौँ, बाहिर जिराखेको थियौँ, होइन रहेछ। नक्सा चाहिँ परमेश्वरको सेवकहरू जन्मिनु पर्ने रहेछ। जब त्यो नक्सा पक्रियो नि, हामीले हाम्रो नानीहरूलाई भनेन संसारमा गएर कमाऊ, तर हाम्रो नानीहरूलाई हामीले भन्यौँ ख्रीष्टको राज्य लिएर आऊ, किनभने यो नक्सा प्रभुले हामीलाई दिनुभएको थियो। मेरो प्रिय राजु, ध्यान दिएर सुन्नुहोस्, वचनलाई ध्यान दिएर सुन्नुहोस्। नभए त सेवा चाहिँ के हुन्छ याद छ? तातो र चिसो फिल हुने हो त। गरेर अहिले लड्छ, अहिले मलाई खदा प्रार्थना गर्छु, कोही लडी बढी यहाँ गर्छ, रुन्छ रुन्छ, बेहोरा कहिले जाँदैन। फेरि अर्को पालि त्यही आउँछ अगाडि। ए, त्यो नाटक कति हेर्नु सेवकले पनि, हामीलाई त वाक्कै लाग्छ, हामीलाई वाक्कै लाग्छ, साँच्ची भनेको वाक्कै त्यही मान्छे अल्टर कल। म माथि नि स्याटरडे एउटा इन्ट्रेस्टिङ छ हाम्रो। स्याटरडे अरू बिमार होस् नहोस्, एकजना आमा हुनुहुन्छ, सोझी आमा, बिमारीको अल्टर कल गर्यो त्यही आमा आउँछ, सेवक अल्टर कल गरेको त्यही आमा आउँछ, जे अल्टर कल गरोस् त्यो आमा चाहिँ आउँछै आउँछ। माया पनि लाग्छ, कुरा नबुझेर हो खासमा। सुन्नुहोस् है, कोही चाहिँ के हुन्छ भन्नुहोस् त, जहिले पनि एकजना दिदी हुनुहुन्छ, उहाँले नि चङ्गाइको गवाई दिनुहुन्छ, फेरि अर्को पालि उहीँ बिमार हुन्छ। फेरि चङ्गाइको गवाई भने उहाँ छिटो आएर दिइहाल्नुहुन्छ फेरि, तर फेरि अर्को पालि उहीँ बिमार हुन्छ फेरि। सुन्नुहोस् मेरो प्रियहरू, यो जोक होइन। हामी धेरैचोटि नि नाटक गर्नेहरू छौँ। प्रभुलाई नाटक गर्ने होइन, तर प्रभुले नि रियल काम गर्नेहरूलाई खोज्दै हुनुहुन्छ। आमेन, आमेन। किनभने सिरियस डिल छ यो राष्ट्र बाँच्नको निम्ति, सिरियस डिल छ।
यस ठाउँको मर्दै गरेका मान्छे बाँच्नको निम्ति। उहाँले नि जुन कुरा ल्याउँदै हुनुहुन्छ यो राष्ट्र राष्ट्र बाँच्ने समयभित्र, यो इनारको नि पानी नि फुटेर निकाल्ने मान्छेलाई नि प्रभुले नि खोज्दै हुनुहुन्छ। सो त्यसले गर्दा नि उहाँ चाहिँ सिरियस छ। तर हामी चाहिँ के छौँ? दिल्लगी गरिरहेको छौँ, मलाई छोस्। अहिले कतिजना फिल भएन भने यसो हुन्छ होला, दादाले प्रार्थना गर्दैन। अहो, मेरो हातलाई नहेर्नुहोस्, सलोमन भाइको हातलाई नहेर्नुहोस्, ख्रीष्टको हातलाई हेर्नुहोस्। ख्रीष्टलाई समात्नु भयो भने सधैँ नै नि तपाईँको जीवनमा चङ्गाइ बगिरहन्छ, सधैँ छुटकारा बगिरहन्छ, सधैँ शान्ति बगिरहन्छ। हामी हुन्छ ओकेजनल मात्रै हो, वर्षमा एकताल मात्रै हाम्रो छुवाई चाहिँ। सधैँ माया गर्ने प्रभुसँग रहिरहनुहोस्। आज त्यस कारण म शक्तिशाली कुरालाई सेयर गर्दैछु। त्यो एरिया नि मनपर्छ तपाईँलाई, मलाई थाहा छ। अहिले अगमबानी, म त प्रोफेटिक अनोइन्टिङ छ नि, मैले उभिएर प्रभुले यसो भन्नुहुन्छ बहिनी, मलाई थाहा छ, म सक्छु, यो मेरो अफिस हो। तर नि उसको जीवनमा एकछिन मजा आउँछ, भोलिको दिन नि जीवनको चुनौती आउँछ नि, ऊ सट्टै किन भन्नुहोस् त, उसले त्यो कुरालाई समात्नै सकेन। आज म गहिरो कुरालाई तपाईँलाई सिकाउँछु, समात्नुपर्छ यो कुरालाई। आमेन। दाउदले नि त्यो ब्लु प्रिन्टलाई, नक्सालाई दिँदैछ। सलोमन बनाउने मान्छे त हो, तर सलोमनसँग चाहिँ नक्सा चाहिँ छैन। तर नक्सा चाहिँ कोसँग छ? दाउदसँग छ। सुन्नुहोस् है, हामी पनि आज नि जे यस पृथ्वीमा काम गर्दैछौँ, सायद हामी सलोमन राजा जस्तै होला, तर मेरो परमेश्वर दाउद जस्तै उहाँसँग चाहिँ नक्सा छ। उहाँले नक्सा दिनु भएन भने हामीले बनाउने कुराहरू सुन्दर बनिँदैन। उहाँको नक्सा विहीन नि हामीले नि निर्माण गर्नु नै सक्दैनौँ। जीवनको निर्माणको कुरा गर्दैछु, मिनिस्ट्रीको निर्माणको कुरा गर्दैछु, राष्ट्रको निर्माणको कुरा गर्दैछु, उहाँको जागृतिको खोलाको कुरा गर्दैछु। कुनै पनि एङ्गलमा पुरा हुनु या नहुनु भनेदेखिलाई नि परमेश्वरले दिएको नक्सालाई पक्रेको हुन जरुरी छ। आमेन, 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 आमेन। जब यो नक्सा पाए नि, उसले नि त्यो नक्सालाई नि आधारित बनाए। फेरि त्यो नक्साको एक भाग थियो। अब राम्रो सुन्नुहोस्, नक्साको एक भाग नि दाउदले छोरालाई दिँदैछ, छोराले निर्माण गर्दैछ। नक्साको दुईसो भाग 28:12, पहिलो इतिहास 28:12, आत्माले तिनको मनमा राखिदिनु भएको सबै कुरा अनुसार तिनले परमप्रभुको मन्दिरको चोक र चारैपट्टिको कोठाहरू र परमेश्वरको मन्दिरको भण्डार र अर्पण गरेको भेटी राख्ने भण्डारको निम्ति नक्साहरू दिए। सुन्नुहोस् है, दाउदले नि फेरि पनि नि अर्को सेकेन्ड नक्सा दिँदैछ। आत्माले उसलाई जे कुरा गर्न लगाए, आत्माले नि जे कुरा बोल्दैछ, उसले नि कोरेको छ। अब यस्तो हुनुपर्छ छोरा, परमेश्वरको भवन चाहिँ यसरी बनिनुपर्छ। त्यो डिजाइन चाहिँ कहाँनिर थियो, ब्लु प्रिन्ट भन्नुहोस् त? त्यो ब्लु प्रिन्ट बनाउने चाहिँ नि आर्किटेक्ट चाहिँ नि परमप्रभु परमेश्वर हुनुहुन्छ। आज नि यो राष्ट्रलाई बनाउने आर्किटेक्ट चाहिँ नि येशू ख्रीष्ट हुनुहुन्छ। आमेन। म यो राष्ट्रलाई बनाउँछु, सक्दिनँ। म फल्नालाई बनाउँछु, सक्दिनँ। उहाँबाट नि मैले त्यो नक्सालाई टिपेको हुनुपर्छ। अनि उहाँको नक्सा आधारित जब म कार्य गर्नु थाल्छु पृथ्वीमा ओबिडियन्ट भइकन, त्यति बेला चाहिँ सुन्दर कुराको निर्माण हुन्छ। यहाँनिर बुर्ज खलिफा तपाईँले देख्नुभयो, बुर्ज खलिफा नि ओभरनाइट आएर नि यहाँको नि राजाले बनाऊ भनेको होइन, नक्सा बनाए पहिला। त्यसको डिजाइन अमेरिकन कुन चाहिँ कम्पनीले गरेको हो, त्यसलाई हेऱ्यो। त्यो डिजाइन गर्दा हावा, घाम सबै कुराले हेऱ्यो, एयरको उहिले कसरी त्यसलाई लडाउँछ कि लडाउँदैन, त्यो नक्सा पास भयो। त्यो नक्सा पास भएपछि के गरेको हो, यहाँ आएर बनाएको हो। तर पहिला चाहिँ बुर्ज खलिफा कत्रो थियो भन्नुहोस् त? यत्रो थियो, यत्रो थियो बुर्ज खलिफा, नक्सा थियो, त्यो चाहिँ प्रोटोटाइप थियो। अन्त त्यो चाहिँ नि फेरि नि रियल बन्यो। सुन्नुहोस्, आज स्वर्गीयले जे कुरा राखेको छ नक्सालाई, जब हामी पक्रिन्छौँ, त्यो कुरा चाहिँ रियल हाम्रो जीवनमा देखा पर्न थाल्छ। आमेन। तपाईँ मसितै हुनुहुन्छ? बुझ्दै हुनुहुन्छ कुरालाई? इतिहासको नि 28:18 मा नि तीनवटा नक्सा दाउदले दिएको छ मन्दिरको। धूपवेदीको निम्ति पनि खुर सुन तौलको तिनले तोकिदिए। रथको निम्ति अर्थात् आफ्नो पखेटाहरू फैलाएको परमप्रभुको करारको सन्दुकलाई छेक्ने सुनको करूबहरूको निम्ति पनि तिनले नक्सा दिए। करूबहरू कस्तो बनिनुपर्छ, रथहरू कस्तो बन्ने, सबै कुराको नक्सा नि दाउदले पाएको थिए। मेरो प्रियहरू, चर्च सुन्नुहोस् आज, जबसम्म तपाईँ यस ठाउँमा तपाईँले जागृति, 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 जागृति भन्दै हुनुहुन्छ, रिभाइभल, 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 रिभाइभलको नक्सा चाहिँ नि मेरो येशू ख्रीष्टको हातमा छ। कराएर आमेन भन्नुहोस् न।
जातिको छुटकाराको नक्सा चाहिँ मेरो येशू ख्रीष्टको हातमा छ। चङ्गाइको नक्सा चाहिँ मेरो येशू ख्रीष्टको हातमा छ। जुन दिन नि म नि रिभाइभलको पछाडि कुद्नु भन्दाखेरि नि म यो देशको नक्सालाई नि पक्रिने व्यक्ति बनिनुपर्छ पहिला। म चाहिँ मेरो जीवनमा चाहिँ यस्तो बनाउनुपर्छ, म चाहिँ यो नक्सालाई पहिला समात्छु अनि भन्छु, प्रभु तपाईँले जुन कुरा चाहिँ यस ठाउँको निम्ति राखिदिनु भएको छ, म यो ब्लु प्रिन्टलाई पक्रिने व्यक्ति बनिन्छु अनि म यो नक्सालाई चाहिँ यस पृथ्वीमा म पुरा गर्छु। जब हामी उहाँसँग मिलिकन यस पृथ्वीमा कार्य गर्छौँ, उहाँको इच्छा अनि उद्देश्य यस पृथ्वीमा पुरा हुन थाल्छ। कराएर आमेन भन्नुहोस् न। आमेन। धेरैचोटि मान्छेको जीवनमा समस्या चाहिँ के हुन्छ भनेदेखिलाई नि, नक्सा चाहिँ नि परमेश्वरको भिन्दै छ अनि मेरो आफ्नै कुरा चाहिँ म जिद्दी गर्न चाहन्छु, प्रभु यहाँनिर यसो गरिदिनुहोस्, प्रभु यहाँनिर यसो गरिदिनुहोस्। प्रभु नि तपाईँको जिद्दीले कार्य गर्नुहुन्न। प्रभुले त्यति बेला कार्य गर्नुहुन्छ जुन दिन हामी प्रभुसँग मिल्छौँ, उहाँको नक्सालाई जान्दछौँ, उहाँको योजनालाई हामी जान्दछौँ। अनि त्यति बेला चाहिँ उहाँको योजनासँग मिल्दछौँ। उहाँले सहकार्य गर्दाखेरि चाहिँ शक्तिशाली कामहरू यस पृथ्वीमा देखा पर्छ। कराएर आमेन भन्नुहोस् न। आमेन, आमेन। अनि नि पहिलो राजाको 6:38 हेऱ्यो भनेदेखिलाई नि 7 वर्षमा नि यो मान्छेले यो मन्दिरलाई बनाएर तयारी पार्यो। किन भन्नुहोस् त, यो मन्दिर बनाउने नि नक्सा नि राजाले नि, राजा सोलोमनले पाइसकेको थियो, किनभने बाउबाट नि त्यो नक्सा आइसकेको थियो। यहाँनिर यसै लेखेको छ, 11 वर्षको बुल महिना अर्थात् 8औँ महिनामा त्यसको निर्देश अनुसार सबै विवरण बमोजिम मन्दिर बनाइ सिद्ध्याए। त्यो निर्माण गर्न तिनलाई 7 वर्ष लाग्यो। 7 वर्ष नि सोलोमनले नि आफ्नो इच्छालाई पुरा गर्ने। राम्रो सुन्नुहोस्, सोलोमन राजाले चाहिँ नि के कुरा गर्दैछ भने नि बाबुले दिएको ब्लु प्रिन्टको नि आधारित कार्य गर्दैछ। अनि 7 वर्ष नि त्यो नक्सामा नि रहिकन कार्य गर्दै गर्दाखेरि नि 7 वर्षमा निर्माणको कामलाई पुरा गरे। निर्माण काम पुरा भयो। अनि त्यही मन्दिरमा नि परमेश्वरको महिमा ओर्लेर पनि आएको छ। किन भन्नुहोस् त, त्यो महिमा आउने ठाउँ चाहिँ नि परमेश्वरको योजना अनुसार बनिएको थियो। कराएर आमेन भन्नुहोस् न। आमेन। यदि म मेरो जीवनमा नि यो कुरालाई चाल पाउँछु, जब म मेरो जीवनमा नि यो कुरासँग म जिउन थाल्छु, परमेश्वरको महिमा नि ओर्लन थाल्छ। महिमा चाहिँ तपाईँले जहाँ बोलायो त्यहाँनिर खुत्लुक्क आउने होइन। धेरैचोटि हामीलाई यति साह्रो इजी लाग्छ, येशू ख्रीष्टको नाउँमा यहाँनिर यस्तो हुनुपर्छ। हुँदैन। उहाँले कार्य गर्नुहुन्छ। उहाँले दिएको नक्सालाई जब हामीले कार्य गर्न थाल्छौँ। म यी दिनमा नि शक्तिशाली कुरालाई देखिरहेको छु। म त्यो दिनलाई नि यहाँनिर पनि हेर्ने इच्छा गरिरहेको छु। म नि मेरो सेसनको टाइम थियो अनि म यिनी हिज ग्लोरी चर्चमा अस्ति जोसा क्याम्प मिटिङ एल्डर म यहाँनिर हुनुहुन्छ। त्यो दिन हामी नि 3 सेसन बोल्ने हामी निर्णय गऱ्यौँ। सोलोमन र भाइ नि एक दिन त हामी दाजुभाइले नि एकैछिनमा खाइदिन्छ एक एक सेसनमा। अनि हामी त्यो दिन भने 3 सेसन बोल्छु लु, 2 सेसन म, सोलोमन भाइ 1 सेसन, भाइले सक्नुभयो। त्यहाँदेखि म बोलेँ, सेकेन्ड सेसनलाई म गएँ, छट्टै पसेको प्रभुको महिमा नि ओर्ल्याएर आउनु सर अगाडि फिल गर्ने शक्ति। अनि त्यो महिमामा नि म उभिन थालेँ। अनि म बोल्दैछु, अगमबानी बोल्दैछु, बोल्दै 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 45 to 1 hour मैले अगमबानी बोलिसकेँ। आत्माले देखाएको मान्छेलाई मैले प्रार्थना गरिसकेँ। त्यहाँदेखि उनीहरूले वचन बोले, त्यहाँदेखि मैले भने ब्रेक, म नेक्स्ट सेसन फेरि बोल्छु। त्यो महिमाबाट नि म जसै फर्केर नि म जब रुममा जाँदै थिएँ, मेरो त्यो खुट्टाहरू चल्नु छोड्यो। यति बेसी त्यो प्रेजेन्सले नि मेरो जीवनलाई नि अघि त्यो प्रेजेन्स बगेको, त्यो प्रेजेन्समा बसेको मेरो खुट्टा नि उभिन सक्ने बल पनि थिएन। अनि म गएर घरको चेयरमा बसेँ, सोन भाइलाई भने, भाइ म त डरलाग्दो गलेँ। अनि भाइले पनि त्यही कुरा भन्नुभयो, दाजु अघिको प्रेजेन्स थियो, त्यो शक्तिको टाइममा नि तपाईँलाई त्यस कारण गलेको। अनि म त्यो चेयरमा नि 7 घन्टा बसेँ, एउटा चेयरमा नि म 7 घन्टा बसिरहेँ। त्यहाँदेखि मैले भने, भाइ जानुहोस्, तपाईँ बोल्नुहोस् रेस्ट सेसन। सुन्नुहोस्, त्यो ग्लोरी नि अब नि मान्छे नबोलिकन नि प्रभुको त्यो शक्ति नि ओर्लेर आउने टाइम हो। हामीले माथि देखिरहेको छौँ, हाम्रो नि अडिटोरियमहरू धुवाले भरेको, यहाँ पुकारेर यहाँनिर चाहिँ भाइहरू यहाँ सोध्नुहोस्, धुवाले भरेको, 2 खेप धुवाएर नि भरेको फुल अडिटोरियम हामी देखिरहेको छौँ, त्यो महिमा ओर्लेर आइरहेको छ। तर नि त्यो त सानो नमुना मात्रै हो। तर यस्तो महिमालाई हेर्ने इच्छा छ, जुन दिन त्यो महिमा आउँछ नि मान्छे नि भुइँमा टालिन्छ।
सिडनीको जोसा क्याम्प मिटिङमा अनोइन्टिङ गर्न निम्ति म तयारी भइरहेको थिएँ। एल्डरनी आमा उहाँ आउनुभयो, एल्डर बाउ उभिनु भयो। मलाई फर्स्टमा लिडरदेखि प्रार्थना गर्नु भने पवित्र आत्मा प्रभुले भन्नुभयो। अनि यस्तो महिमा ओर्लेर आयो, जब अभिषेक गर्न थाल्यौँ सन भाइ र मैले, मान्छे ढलिरहेको थिए लिडरहरू। मैले एल्डरनी आमालाई नै उठेको देखिनँ। कति टाइम जस्तो चाहिँ फ्लोरमा थियो भाइ? हजुर, 1 आवर? 1 आवरभन्दा बेसी नि उहाँ फ्लोरमा नै थियो। प्रभु भोज सक्यो, उहाँ उठेन, सबै कुरा सक्यो। त्यो मिटिङको लास्ट सेसन थियो, सक्यो मिटिङ नै। उहाँलाई नि बोकेर लानु पर्यो, उहाँ हिँड्नु सक्नु भएन। उहाँलाई नि चेयरमा हालेर नि बोकेर लाँदा उहाँले अप्ठ्यारो मान्नु पऱ्यो। मैले उहाँलाई भोलिपल्ट भेटेर भन्दै थिएँ, बहिनी त्यो त नि प्रभुको ग्लोरीले तपाईँलाई थिचेको। ग्लोरी चाहिँ नि भनेको चाहिँ वेट हो, भारीपन थिच्छ तपाईँलाई ग्लोरी आयो भने। त्यस कारण त लडेको मान्छे उठ्नु सक्दैन त चढे। हामी चाहिँ एक्टिङ गर्छ छिटो उठ्नुको लागि, सक्दैन नि, भुइँमा टालिएको जस्तो भयो। किन भइरहेछ? त्यो भारी ग्लोरीले चाहिँ तपाईँलाई थिच्यो। ग्लोरी भनेको चाहिँ वेट हो, थिच्छ तपाईँलाई। सुन्नुहोस्, हामी देखिरहेको छ त्यो कुरालाई। तर त्यो महिमा नि कति बेला ओर्लेर आउँछ भनेदेखिलाई नि उहाँको इच्छाको कुरालाई हामी पुरा गर्न थालेको हुन्छौँ। कराएर आमेन भन्नुहोस् न। आमेन, आमेन, आमेन। यहाँनिर नि यो मान्छेले जब यो कुरालाई पुरा गर्यो, शक्तिशाली कुरा भए। तर आज पनि चर्चा गर्न चाहन्छु, म्यासेज सकेको छैन, अब म्यासेज खास सुरु हुँदैछ। तपाईँको जीवनमा नि जब त्यो महिमा नि आउँछ, शक्तिशाली कुरा देखा पर्छ। तर त्यो ठाउँमा पुग्नको निम्ति नि तपाईँले त्यो ब्लु प्रिन्टलाई पक्रेको हुनुपर्छ। यदि नक्साविहीन तपाईँले सेवकाई गर्दै हुनुहुन्छ भने तपाईँ लक्ष्यमा पुग्नुहुन्न। किन चाहिँ एउटा मान्छे चाहिँ बिचमा आएर सेवकाई छोड्छ? किन चाहिँ एउटा मान्छे सङ्गतिदेखि टाढो हुन्छ? किन चाहिँ एउटा मान्छे चाहिँ नि आत्माले चलाएको मान्छेले सजिलो पाप गर्छ? किन भनेदेखिलाई उसले नि नक्सालाई बुझेको नै छैन। म आज किन पाप गर्दिनँ तपाईँले मलाई सोध्नु भयो भने म उत्तर दिन सक्छु। मैले मेरो जीवनको नि नक्सालाई देखेको छु। आज म किन सेवकाई गर्दैछु याद छ? मैले जीवनको नक्सालाई देखेको छु। झुटो शिक्षक भन्नुहोस् कि हौडे भन्नुहोस् कि उनीहरू हामीसँग मिल्दैन, संसार एकपट्टि जाओस् म एकपट्टि होस्, म एकैपट्टि उभिन्छु। किन मैले मेरो नक्सालाई देखेको छु। अनि त्यो नक्सा चाहिँ मलाई मान्छेले दिएको होइन, त्यो नक्सा चाहिँ मेरो येशू ख्रीष्टले दिएको हो। जुन दिन नि तपाईँको जीवनमा नि तपाईँले नक्सालाई देख्नुहुन्छ नि, तपाईँ लक्ष्यतर्फ दौडिनुहुन्छ। पावलको जीवनलाई तपाईँले हेर्नुभयो भने तपाईँले बुझ्नुहुन्छ, आयो कसरी चाहिँ त्यो पावल हिँडेको, म निशानातर्फ लम्किँदैछु। यो मान्छेले किन भन्यो भने नि उसले नि उसको जीवनको ब्लु प्रिन्टलाई पाएको थियो। भोलिको दिन म यो कुरालाई चर्चा गर्छु। उसँग नक्सा थियो, उसँग योजना थियो, उसले के गर्नुपर्छ उसलाई थाहा थियो। आज कतिजनालाई थाहा छ तपाईँको जीवनमा भोलि प्रभुले के कुरा गर्दै हुनुहुन्छ भन्ने कुरालाई? कतिजनालाई थाहा छ तपाईँ यहाँ किन हुनुहुन्छ भन्ने कुरालाई? कतिजनालाई तपाईँलाई थाहा छ तपाईँले किन बिहा गरेको, किन छोरछोरीहरू तपाईँको हातमा छ, तपाईँ किन चर्च जाँदैछ? कतिजनालाई थाहा छ? मलाई थाहा छ, मोस्ट अफ मान्छे तपाईँलाई थाहा पनि छैन। किन हो? प्रभुले दिनुभयो मैले थापेँ, तपाईँको आन्सर यो पनि होला। होइन, परमेश्वरको योजना छ मेरो प्रियहरू। तपाईँको नानीमा परमेश्वरको योजना छ, तपाईँको परिवारमा परमेश्वरको योजना छ, तपाईँ यहाँनिर आएको पनि परमेश्वरको नक्साभित्र थियो। आज इजरायल यहाँनिर छ, आज अस्ट्रेलिया यहाँनिर छ, हामी इन्डिया यहाँनिर छ, हामी नेपालकोहरू छ, अरू अरेबियन नेसन्सहरूबाट छ। यी नक्सामा थियो हामी। पास्टर रोशन यहाँ किन हुनुहुन्छ? नक्साभित्र थियो, त्यस कारण प्रभुले यहाँनिर ल्याउनु भयो। सुन्नुहोस् मेरो प्रियहरू, जुन दिन नि तपाईँले त्यो नक्सालाई बुझ्नुहुन्छ नि, तब मात्रै तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। तर तपाईँको जीवनको नक्सालाई बुझ्नु भएन भने नि तपाईँ के हुन्छ, अन एन्ड अफ। तपाईँ आज मजा आउँछ आत्माले, भोलि एउटा कुरा आउँछ तपाईँ छ्यास्स हरायो। त्यहाँदेखि के हुन्छ, मलाई बुझेन, मलाई यसो। किन तपाईँले नक्सालाई देखेको छैन नि त? नक्सा देख्ने मान्छे चाहिँ लक्ष्यतर्फ दौडिन्छ। कराएर आमेन भन्नुहोस् न। सोलोमन चाहिँ 7 वर्ष चाहिँ के गर्थे त्यो भन्नुहोस् न? त्यही नक्सालाई बनाउँदै थियो। 7 इयर्स प्रेसियस टाइम हो जीवनको। अरू कुरा गरेन उसले, उसले निर्माणको कामलाई गर्यो। सातौँ वर्षमा नि भवनमा नि महिमा ओर्लेर आयो। किन भन्नुहोस्, महिमालाई नै आउने ठाउँलाई उसले त बनाउँदै थियो, किनभने उसको हातमा नक्सा थियो। नक्सा अस्तित्वमा नभएको कुराले नि अस्तित्वमा ल्याउने व्यक्ति बनिए। आज प्रभुले यस्ता व्यक्तिहरूलाई यस कोठामा खडा गर्दै हुनुहुन्छ। आमेन, आमेन, आमेन। स्पिड बोल्छु, मसँग टाइम बेसी छ नि, स्पिड बोल्छु, तपाईँले भ्याउनुहुन्छ मेरो स्वरलाई? ओके।
नक्सा नि जब नि अब यहाँनिर नि नक्सा कसरी लिने त? नक्सा तपाईँको जीवनमा आउँदै गर्दाखेरि अघि मैले भने, कसैको सपना दर्शनदेखि आउँछ, कसै अगमबानीबाट आउँछ, कसै आउँछ। तर बाइबलमा नि एउटा व्यक्तिको जीवनलाई नि उसले आफ्नो जीवनको नक्सालाई पक्रिँदा के कुरा भयो भन्ने कुरा नि म प्रचार गर्न चाहन्छु। स्पेसिफिक व्यक्ति, जो व्यक्तिको नाम चाहिँ जोसेफ हो। उत्पत्तिको किताब 37 अध्याय, उत्पत्तिको किताब 37 अध्यायको नि 5देखि 7, Genesis chapter 37 verses 5 to 7। यहाँनिर यसो लेखेको छ, एकपल्ट युसुफले एउटा सपना देखे। तिनले त्यो सपना आफ्नो दाजुभाइहरूलाई भनेपछि तिनले उनीसँग झन् बढी दुश्मनी राख्न लागे। तिनले उनीहरूलाई भने, मैले देखेको सपना सुन्नुहोस्। हामीहरू खेतमा अन्नको बिटा बाँधिरहेका थियौँ। त्यो बिटा ठाडो भएर तपाईँको बिटाहरू त्यसको चारैतिर जम्मा भएर मेरो बिटालाई दण्डवत गरे। यहाँनिर सुन्नुहोस् है त, युसुफले नि सपनाबाट नि उसले नि एउटा अर्थ भएको नक्सालाई देख्दैछ। बिटाहरू नि, अन्नको बिटा चाहिँ उसको चाहिँ ठाडो भएको, दाजुहरूको बिटाले ढोक्दै गरेको देख्दैछ, खेतमा काम गर्दै गरेको देखेको छ। तर नि उसले स्पेसिफिक कुरालाई देख्यो, आफ्नो बिटा चाहिँ ठाडो भयो, अरू बिटाले चाहिँ उसलाई ढोक्यो। जब नि यो कुरा भने नि, उसको दाजुहरूको जीवनमा नि तित्याइ सुरु भयो। जुन दिन नि स्वर्गको कुरा तपाईँले देख्छ, अनि त्यो कुरा तपाईँको जीवनमा नि तपाईँले बोल्नु थाल्छ नि, धेरै मान्छेले तपाईँको नक्सालाई नि एप्रुभ गर्दैन। धेरै मान्छेले नि तपाईँको नक्सा सही थियो भन्दैन। धेरै मान्छेले तपाईँको जरालाई नै काट्ने कोसिस गर्छ। धेरै मान्छेले तपाईँलाई उखाल्ने कोसिस गर्छ। किन भन्नुहोस् त, तपाईँ नक्सा बोकेको मान्छे हो, तपाईँ निर्माण गर्ने मान्छे। हामी नि सेवकाईमा नि कस्तो मान्छेलाई चाहिँ नि, कोही कोही बेला हामी लिडरमा बायस हुन्छ। कस्तोलाई चाहिँ नि राख्छ टिममा, याद छ, लाटालुटीहरूलाई। तिमीहरू लाटालुटी होइन फेरि, बाठे चनाखे छ भने चाहिँ पत्ता साफ गरिदिइहाल्छ फेरि। यसले चाहिँ अब मेरो जरा काट्ने रहेछ। आज म तपाईँलाई एउटा कुरा भनिदिउँ मेरो प्रियहरू, मैले जितेँ जीवनमा। म यहाँ छु, हाम्रो केटाहरू बोल्दैछ अगाडि, यति पनि इन्फेरियर छैन। किन याद छ? नक्सा बोक्ने मान्छे चाहिँ म हो नि त। तिनीहरू चाहिँ नक्साभित्र छ। नक्साभित्र भएकोले नि नक्सा बोक्ने बनिँदैन नि त। नक्सा बोक्नेलाई थाहा पाउनुपर्छ म चाहिँ को हो भनेर। आमेन, आमेन। हाम्रो केटाहरू त मभन्दा भयङ्कर बोल्छ त अहिले त, मभन्दा शक्तिशाली छ। म खुसी छु, किन त्यस्तो पुस्ता नि मेरो आँखा अगाडि हुर्किँदैछ। तर सो मेनी टाइम्स चाहिँ हामी नि इन्फेरियर भइहाल्छ। त्यसो पत्ता सफा गरिदिउँ, टिमबाट त्यसलाई हटाइदिउँ, त्यो पो बाठे भयो त। यो पुस्ताले सिक्नुहोस्, जब नक्सा पाउनुहुन्छ नि, तपाईँको नक्सामा नि एकजना व्यक्तिले घरलाई बनाउनु सक्दैन। कन्स्ट्रक्सनको भाषा बोल्छु म, अहिले गरिरहेको छु। अहिले म यहाँनिर आउनु आँटेको थिएँ, मेरो केटाहरूले नि भिडियो पठाउन थाल्यो। मेरो आँगनमा नि ट्रकहरू आएर नि गिटी अनलोड गर्दै रहेछ। चार ट्रक गिटी, चार ट्रक बलुवा अनलोड भयो आजको बिहान। किन भन्नुहोस् त, म निर्माण गर्दैछु, कन्स्ट्रक्सन। अनि भन्दै थिएँ, यो आएको छ, यो आएको छ, यो झऱ्यो, भिडियोसम्म पठाइरहेको थिएँ। तर यो कन्स्ट्रक्सन एकजना मान्छेले गर्नु सक्दैन। पहिला के आउँछ? लेबर आउँछ, मिस्त्री आउँछ, पछि नि मेसन काम गर्नेहरू, त्यहाँदेखि पछाडि के आउँछ? प्लम्बरहरू आउँछ, इँटा जोड्ने आउँछ, प्लास्टर गर्ने आउँछ, इलेक्ट्रिसियन आउँछ, सबैजना टेक्निसियनहरू जम्मा आउँछ नि। त्यहाँदेखि लास्टमा को आउँछ भन्नुहोस् त? पेन्टर आउँछ। पेन्टरले लास्टमा कलर लगाइदिन्छ। त्यहाँदेखि के भयो? त्यो एउटा भवन नि यति बिघ्न मान्छेले एउटै भवनलाई बनाएको हो, लास्टमा सबैको हात पर्दाखेरि चाहिँ त्यो भवन चाहिँ सुन्दर देख्यो। आज मैले बनाएँ अरे हो, मैले सबै जाने पनि अरे, तर म चाहिँ इलेक्ट्रिसियन होइन अरे। बत्ती चाहिँ कहाँबाट बाल्नु त्यो घरमा? अँध्यारो हुन्छ त अन्त। सुन्नुहोस् है, हाम्रो नि आफ्नो आफ्नै रोल छ यो नक्साभित्र। यो रोललाई चिन्नुभयो भने नि तपाईँले नक्सामा नि राम्रो काम गर्न सक्नुहुन्छ। कराएन आमेन भन्नुहोस् न। आमेन, आमेन। प्लम्बर हो भने प्लम्बर नै हो नि त हौ। प्लम्बर नि इलेक्ट्रिसियन बनिनु सक्दैन। इलेक्ट्रिसियन इलेक्ट्रिसियन नै हो, प्लम्बर बनिनु सक्दैन। राम्रो बुझ्नुहोस्, तपाईँको आफ्नो बोलावट आफ्नो जिम्मा छ, तर तपाईँ नक्साभित्र छ, तपाईँ नक्साभित्र छ, तपाईँ नक्साभित्र छ। मैले बोलेको कुरा बुझ्नुभयो? यो नक्सालाई बुझिनु भएन भने चाहिँ झगडा सुरु भइहाल्छ फेरि। हामी फल्ना ग्रुप, तिमी ढिस्का ग्रुप। सुन्नुहोस्, हाम्रो नेपालीहरूले नबुझेको छ यो ब्लु प्रिन्टलाई हो। यदि जुन दिन यो ब्लु प्रिन्टलाई बुझ्छ नि, यो नक्सालाई, हामी झगडा पर्दैनौँ। यहाँनिर नि जुन दिन यो ब्लु प्रिन्ट आयो नि, यहाँ सुन्नु, शत्रु चाहिँ कस्तो छ भनेदेखिलाई सपोज अब तपाईँले यो ब्लू प्रिन्टमा बोकेको छ, अब च्यालेन्ज के हुन्छ त? म यो कुरालाई गर्न चाहन्छु। यो मान्छेले नि, युसुफले नि जब यो सपनालाई देख्यो, त्यो ब्लू प्रिन्टलाई उसले नि पक्रे नि, अब के हुँदैछ? उसको दाजुहरूले जरा काट्ने कोसिस गर्दैछ। तपाईँको ब्लू प्रिन्ट जुन दिन तपाईँले पक्रिनुहुन्छ नि, शत्रु चाहिँ डराउँछ। नक्सा बोकेका मान्छेसँग, दर्शन बोकेका मान्छेसँग, कुन मान्छेसँग त शत्रु डराउँदैन? जोसँग चाहिँ जीवनको उद्देश्य थाहा छैन। यता जाने हो, उता जाने हो, यहाँ जाने हो, यहाँबाट साइप्रस जाने, साइप्रसबाट म पोर्टुगल छिर्छु, उता जान्छु, अन्त रिटायर हुन्छ त। अन्त नक्सा छैन त्यो मान्छेको जीवनमा। अघि त्यसकारण म नि अब हाम्रो भाइ पललाई सोध्दै थिएँ, भाइ के छ योजना? खै भन्दै थियो भाइ पलले पनि। भाइ नक्सा आउनुपर्छ परिवारको, 10 वर्ष अलरेडी यहीँ बसिसक्यो, नक्सा छैन भने के हुन्छ? खोइ एक दिन यो खदा लगाएर बाई बाई। ल कहाँ जाने? नेपाल एयरपोर्टमा झर्दाखेरि त बुढो मान्छे झऱ्यो, अस्ति आउँदाखेरि मजाले जाँदै थियो, बुढो खोक्दै। अन्त के फाइदा भयो? तपाईँको नक्सा के हो? इजरायलमा बस्ने नक्सा के हो? नक्सा थाहा छैन भने चाहिँ तपाईँले जीविकाको लागि मात्रै हेरेको हुन्छ, तर नक्सा थाहा छ भने चाहिँ नि तपाईँले नक्सामा काम गर्दै गरेको हुन्छ। आमेन। यहाँनिर जब नक्सा आयो नि, यो नक्सा आउँदाखेरि नि शत्रुले खोज्ने कोसिस गर्छ। जुन दिन नि त्यो नक्सा पक्रिन्छ नि तपाईँको जीवनमा चुनौती आउँछ, च्यालेन्जेसहरू आउँछ, भनाइ आउँछ, खेदो आउँछ, निन्दा आउँछ। नफ्याँक्नुहोस् नक्सालाई। तपाईँको नक्सालाई अझ कडा प्रकारले समात्नुपर्छ, किनभने चोरले चोर्नु खोज्दैछ। शैतान चाहिँ चोर हो, तपाईँको जीवनको नक्सालाई खोज्नु आउँछ। च्यालेन्ज आउँदाखेरि नबुझ्नुहोस्, मेरो जीवनमा चाहिँ मान्छेले बुझेन, म चाहिँ मिसअन्डरस्ट्यान्डिङ हुँदैछ, मेरो जीवनमा चाहिँ बुझाबुझ भएन, नरोकिनुहोस्। तपाईँको जीवनमा नक्सा छ। येशूको जीवनमा जब नक्सा देखेँ नि, पहिलो सपना, दोस्रो सपना दुईवटा देखेको छ। दोस्रो सपना देखेँ, म समयलाई नि छिट्टो अगाडि बढाउन चाहन्छु। 37को नि 9देखि 11सम्म, जब तिनले अर्को सपना देखे, तिनका दाजुले यसो भनेर बताए, सुन्नुहोस्, मैले अर्को सपना देखेँ, सूर्य चन्द्र 11वटा ताराले मलाई दण्डवत गरिरहेका थिए। जब तिनले आफ्नो बाबु दाजुहरूलाई यो सपना बताए, तब तिनको बुबाले तिनलाई हपारेर भने, तैँले देखेको यो सपना के हो? के साँच्चै म र तेरी आमा र तेरो दाजुहरू आएर भुइँसम्म झुकेर तँलाई ढोग्नुपर्ने? तब तिनका दाजुले तिनलाई डाहा गर्न लागे, तर तिनका बाबुले चाहिँ यो कुरा आफ्नो मनैमा राखे। सुन्नुहोस् है, घरमा अब हल्लिँदैछ, घर हल्लिँदैछ। केले गर्दाखेरि याद छ? दुईटा सपनाले गर्दाखेरि। दुईटा सपना, यस्तो खालको सपना देख्यो, दाजुभाइहरूमा हल्लिनु सुरु हुँदैछ। दुईटा सपना यस्तो देख्यो है, बुढो बाउ पनि हल्लिँदैछ, तर बाउले चाहिँ बुझ्यो कथा, अँ यो चाहिँ ठिकै हो, तर पनि मनैमा राख्यो भने चाहिँ के हो, ढोक्नु पर्ने हामी तँलाई। सुन्नुहोस् है, यो सपना चाहिँ नि फ्युचरमा हुने इभेन्टको नक्सा प्रभुले दिनुभएको। यो सपना चाहिँ नि ओभरनाइट पुरा हुने सपना होइन, तर यो सपना चाहिँ नि अर्थ छ यो सपनाभित्र। यो सपनामा चाहिँ नक्सा छ, नक्सा। आमेन। त्यही कारण गीत गाउँछ, आँखैमा सपना छ केही गरी देखाउने, हृदयमा चाहना छ आकाशलाई छुने। अन्त यत्रो पिर आउँछ पुग्लुकै। यस्तो सपना देख्नेहरू हो? त्यो साँच्चै सपना देख्नेहरूको हो? ए म त घरमै बस्छु, घरबाटै प्रभु र म जोडेको छ, त्यस्तो सपना देख्नेहरू। म त संसारसँग अब मिल्दिनँ, अलग्गै बस्छु, त्यस्तो सपना देख्नेहरू। तपाईँले सपना देख्छ आकाशमा। त्यो चाहिँ गीत मात्रै गाएको है, यो गीत गाएर मात्र होइन मेरो प्रियहरू, यसमा जिउने व्यक्तिलाई प्रभुले खोज्दै हुनुहुन्छ। आमेन। यो मान्छेले दुईटा सपना देखे नि, दुईटा चुनौती सुरु हुँदैछ, तर यो सपनाले नि नक्सालाई बोकेको छ। अनि यो मान्छे जब अगाडि बढिराखेको छ, यो मान्छेले के कुरालाई देख्दैछ भन्नुहोस् त? यो मान्छेको जीवनमा अब खोसिने कुराहरू आउँदैछ। चुनौती नि, जुन दिन तपाईँले नक्सा बोकेर अगाडि बढ्नुहुन्छ, शत्रुले तपाईँको जीवनमा नि खोस्ने कुराहरू लिएर आउँछ। आज कतिजनाको जीवनमा तपाईँले त्यही कुरालाई फिल गर्दैछ, मेरो मिनिस्ट्री खोसियो, मेरो जीवनको अभिषेकलाई खोज्दैछ, मेरो पोस्ट अनि पोजिसन खोज्दैछ, मेरो जीवनमा चुनौती आउँदैछ। येशूको जीवनमा नि के कुरा खोसिएको छ? येशूको जीवनमा नि बाबुले बनाइदिएको लामो लबेदा थियो नि, गार्मेन्ट, अनोइन्टिङ हो त्यो चाहिँ। त्यसको चाहिँ मिनिङ छ, साल्भेसनको प्रतीक हो। म एक दुईवटा पद तपाईँलाई दिन्छु ताकि म त्यसमा रहिरहन चाहदिनँ, किनभने मलाई एकदमै समय छैन। बाबुको फेभर हो, फेभरको नि लुगालाई नि खोज्नु खोज्दैछ।
तपाईँले नि 37:3लाई पढ्नुभयो भने यसो लेखेको छ, बुढेसकालको छोरो भएकोले इजरायलले अरू छोरालाई भन्दा युसुफलाई बढी माया गर्थे। तिनले युसुफको निम्ति बुट्टा भएको एउटा लामो लबेदा बनाइदिए। यहाँ चाहिँ बाबुको फेभर पाइराखेको छ, यो मान्छे नि फेभरमा छ। अनि नि त्यही लबेदालाई नि अब नि छुनु खोज्दैछ दाजुहरूले, त्यही कुरालाई नि उसको जीवनमा खोज्नु खोज्दैछ। लुगाले चाहिँ नि धार्मिकता र नि उद्धारलाई बुझाउँदछ। धार्मिकता, राइचियसनेस र साल्भेसनको कुरालाई म तपाईँलाई एउटा पदलाई दिन्छु, तपाईँले बुझ्नुहुन्छ, मसँग समय छैन। यशायाह 61 अध्यायको नि 10 वर्ष, Isaiah chapter 61 verse 10 यसो लेखेको छ, म परमप्रभु साह्रै आनन्दित हुन्छु, मेरो प्राणले मेरो परमेश्वरमा आनन्द मनाउँछ, किनकि उहाँले मलाई उद्धारको पोसाक लगाइदिनु भएको छ, उद्धारको पोसाक, र मलाई धार्मिकताको वस्त्रले ढाक्नु भएको छ। वस्त्र चाहिँ के रहेछ? उद्धारको पोसाक, धार्मिकताको के? वस्त्र। यहाँ जसरी दुलहीले आफ्नो शिर पुजारी, दुलहाले आफ्नो शिर पुजारीले सिँगारे झैँ सिँगार्छन्, दुलहीले आफूलाई रत्नले आभूषित गर्दछन्। आमेन। यहाँनिर नि यो लुगा नि खोस्ने कोसिस गर्दैछ। दाजुहरूले के गरिदियो? यही लुगालाई नि खोसिदियो, खोसिदियो। नक्सा बोकेर जाँदै गर्दाखेरि तपाईँको जीवनमा थुप्रो बलिदानको बाटो भएर जान्छ। नक्सा बोक्दै गर्दाखेरि चुनौती छ मेरो प्रियहरू। अहिले मैले नक्सामा देखेँ के हुन्छ, म नक्सा समात्छु अहिले तपाईँले भन्छ नि मैले प्रार्थना गर्दाखेरि, तर यो नक्सा समातेपछि आउने चुनौती नि तपाईँलाई थाहा नै छैन। यो नक्साले तपाईँको जीवनलाई ड्यामेज गर्ने पार्ट तपाईँलाई थाहा हुनुपर्छ। यो नक्साले नि उसको जीवनलाई नि हल्लाउँदैछ। अब यो नक्सा पक्रिन थाले नि उसको जीवनमा त खोसिँदैछ। फेभरको कुरा खोज्दैछ, उद्धारको कुरा खोज्दैछ, महिमाको कुरा नि खोसिनु खोज्दैछ। उसको जीवन त कहाँदेखि कहाँ पुग्यो? खाल्टामा पुग्यो। खाल्टादेखि के हुन्छ, मिद्यानीको हातमा बेचिँदैछ। अब सुन्नुहोस्, यो नक्सा बोकेको मान्छे नि अब के हुँदैछ भन्नुहोस् त? यो मान्छे आफ्नो देशको सिमानादेखि बाहिर निस्किँदैछ। हेलो, नक्सा बोकेको मान्छे, नक्सा बोकेको मान्छे नि अब इजिप्टभित्र छिर्दैछ। नक्सा बोकेको मान्छे चाहिँ नि त्यो अरू आफूले नचिनेको जातदेखि लिएर आफ्नो कुटुम्बदेखि टाढो भएको यो मान्छे इजरायली, ऊ इजिप्सियन हो, त्यो देशमा लाँदैछ, यहाँको भाषा बोल्नेको देशमा लगेर गयो। तर त्यसै गएको होइन, काम गर्नु लगाएको होइन है। अब नरिसाउनुहोस् है फेरि, नक्सा बोकेर गएको छ। यो मान्छे नि राम्रो प्रकारले त लगेको त होइन, इच्छाले पनि होइन, ठेलेर लाँदैछ। नक्सा बोकेको छ यो मान्छेले। यो मान्छे त्यहाँनिर पुग्दैछ नि, उसको जीवनको नक्सा नि ब्लुप्रिन्टमा उसको काम हुँदैछ। अब त्यो काम गर्दै गर्दाखेरि शत्रुले फेरि पनि उसलाई खोसेको छ। पोतिफरको स्वास्नीसँग बोलिहाल्यो, मसित सुत। अनि फेरि दोस्रोचोटि नि उसको जीवनको नि फेरि उसको वस्त्र खोसिदियो। त्यहाँनिर पनि उसको लुगालाई फेरि समातेर राखेर के भन्यो बुढा पोतिफरले, हेर तपाईँले कस्तो हिब्रू नोकरले ल्याउनु भयो जसले चाहिँ मलाई झन्डै बलात्कार गर्यो। कुटाइ पनि खायो, जेलमा पनि गयो। नक्सा उसको साथमा छ। सुन्नुहोस्, यो नक्सा बोक्ने बित्तिकै कष्ट पछाडि कष्ट, मिसअन्डरस्ट्यान्डिङ पछाडि मिसअन्डरस्ट्यान्डिङ। किन चाहिँ सो मेनी टाइम्स मान्छेको जीवनमा नि यो लेभलमा आएर कुरा बुझ्दैन। अनि त्यो मान्छेले चाहिँ धेरैचोटि हामी चाहिँ के सम्झिन्छौँ भन्दा नि, म परमेश्वरको इच्छा नि योजनादेखि बाहिर रहेछु। भन्नुको अर्थ झगडा गर्नुहोस् भनेको होइन फेरि, भन्नुको अर्थ फुटाएर हिँड्नुहोस् भनेको होइन फेरि। तपाईँ त्यो बाटोमा हिँड्दाखेरि नचाहँदाखेरि पनि नभन्दाखेरि पनि तपाईँको जीवनमा अबुझ, तपाईँलाई खेदो, तपाईँलाई कष्ट आउँछ। तपाईँले बुझ्नुपर्छ तपाईँले नक्सालाई पक्रेको छ। आमेन, आमेन, आमेन। नक्सालाई पक्रेको मान्छे, नक्सालाई पक्रेको मान्छे, यो मान्छे नक्सालाई पक्रेर जाँदैछ। कष्ट आयो, दुईटा नक्सा बोकेको छ, दुईचोटि विपत्ति आउँदैछ। अघि पनि लुगा खोसेको, अहिले पनि लुगा खोस्दैछ। सुन्नुहोस् है, शत्रुले तपाईँको जीवनको अभिषेकलाई जहिले पनि खोस्ने कोसिस गर्छ। जुन दिन अभिषेक खोस्छ नि तपाईँ युजलेस बनिन्छ। शत्रुलाई थाहा छ अभिषेकले चाहिँ निर्माण गर्ने कामलाई गर्दछ, निर्माण गर्ने कामलाई, स्वतन्त्र ल्याउने कामलाई, छुटकारा ल्याउने कामलाई गर्दछ। तपाईँको जीवनको त्यो अभिषेकको पाटालाई नै खोस्ने कोसिस गर्छ। तपाईँको वस्त्रलाई गार्ड गर्नुपर्छ तपाईँले। कराएर आमेन भन्नुहोस् न। कि तपाईँले बेचिसक्यो, कहाँ पुगिसक्यो तपाईँको लुगा? युसुफ नि अब नि बेच्यो, जेलमा पुग्यो। अनि जेलमा पनि दुईजनाले नि दुईटै सपना देखेको छ। पहिलो सपना, दोस्रो सपना। सुन्नुहोस्, त्यो सपना नि यो ब्लु प्रिन्टभित्र थियो। यो चाहिँ कोइन्सिडेन्ट थिएन, यो चाहिँ घट्ने घटना थिएन। आज म बाइबलको गहिरो कुरालाई सेयर गर्दैछु, म प्रुभ गरिदिन्छु तपाईँलाई। यो चाहिँ कोइन्सिडेन्ट थिएन। त्यो नोकरहरूले नि खाना पकाउने बावर्ची र नि दाखरस टक्राउने नि मान्छेको नि त्यो चाहिँ कोइन्सिडेन्स थिएन। त्यो चाहिँ नि युसुफको नि ब्लु प्रिन्टभित्र भएको कुरा थियो। सुन्नुहोस्, यो मान्छे नक्सा बोकेको, अभिषेकलाई थामेर राखेको मान्छे। यो मान्छे जब मिश्रमा पुग्यो नि, जेलभित्र छ, कष्ट छ यो मान्छेको जीवनमा। तर यो मान्छेको जीवनको नि नक्सा नि अब बनिने, बाहिर फुटिकन निस्किने टाइम आउँदैछ। निर्माण हुने समयभित्र अब यो मान्छे छिर्दैछ। तर निर्माण गर्ने समय नि सिमानाभित्र छिर्नु नि कष्ट थियो, पीडा थियो, बलिदान थियो। तर यो मान्छे त्यहाँनिर अब आइपुग्दैछ। जब यो मान्छे त्यहाँनिर आइपुग्यो नि, के भयो त याद छ? दुईजनाले सपना देख्यो। अनि दुईटा सपना तपाईँलाई याद छ, 40को 8 पद, 40को 16देखि 17 पद, दुईजनाको सपना नि उसले इन्टरप्रेट गर्यो। उसले के भन्यो? अबको 3 दिनभित्र तपाईँको के गरिदिन्छ, तपाईँको टाउको चाहिँ काट्दछ, दोस्रोलाई भन्दैछ, अर्कोलाई के भन्दैछ, अबको केही दिनभित्र तपाईँलाई फेरि तपाईँको कामलाई फेरि पनि रेस्टोर गर्छ। उनीहरूले देखेको सपनाले नि इन्टरप्रेट गर्ने ठाउँमा नि यो मान्छे कति बेला आइपुगेको छ? उसको ब्लु प्रिन्टभित्र चाहिँ नि देखेको सपनाले नि बताउन सक्ने क्षमता थियो। केलाई तपाईँले होल्ड गर्दै हुनुहुन्छ? के छ तपाईँको हातमा अहिले? तपाईँले अधिकारलाई जमाउन चाहनुहुन्छ, तपाईँले भन्न चाहनुहुन्छ, तर तपाईँको हातमा के छ? के चाहिँ छ तपाईँको हातमा? कुन चाहिँ अथोरिटी, कुन चाहिँ कुरालाई तपाईँले चलाउँदै हुनुहुन्छ? जान्नु जरुरी छ मेरो प्रियहरू। यो मान्छेको सपना नि अर्थ खोल्ने नि त्यो अभिषेकलाई बोकेको छ। यो मान्छेले भन्दैछ, अब तिम्रो सपनाको अर्थ चाहिँ यो, मलाई टाइम छैन, सर्र भनिदियो। दाखरस टक्राउनेको जब फेरि पनि रेस्टोर भयो, बावर्चीको टुक्रा टुक्रा पारेर चराचुरुङ्गीले खायो। जस्तो सपनाको अर्थ खोलिदिएको थियो, त्यस्तो नै घटना पुरा भयो। किन याद छ? परमेश्वरको नक्सामा नि जे थियो, युसुफले चाहिँ त्यो नक्सालाई पढ्न जान्दैछ, त्यो नक्सालाई पुरा गर्दैछ। आमेन, आमेन। ऊ कैदमा छ, ऊ बिरानो देशमा छ, तर परमेश्वरको योजनालाई पुरा गर्दैछ। तपाईँ यो बिरानो देशमा हुनुहुन्छ, यो जातिको बिचमा हुनुहुन्छ, तपाईँले परमेश्वरको नक्सालाई पुरा गर्ने टाइम आयो। परमेश्वरको नक्सालाई पुरा गर्ने टाइम आयो। परमेश्वरको नक्सालाई पुरा गर्ने टाइम आयो। यदि तपाईँले बुझ्न थाल्नुहुन्छ आजदेखि, यो नक्सामा चाहिँ नि लेखेको कुरा चाहिँ यो रहेछ, म चाहिँ पुरा गर्छु, मेरो जीवनको समय चाहिँ यो आएको, म यो भित्र पस्छु भन्नुहुन्छ नि, त्यो कुराहरू देखा पर्न सुरु हुन्छ। यो मान्छेले नि दुईटै कुरालाई पुरा गर्दैछ, दुईटा सपना, दुईटा अर्थ। अब नि फारोले दुईटा सपना देखे फेरि। नील नदीबाट सातवटा बलियो बलियो गाई आएको, सातवटा अन्नले बच्चाले उयो भएको। अनि यो पनि 41को 4, 41को 7 पद, 5देखि 7 पद। तपाईँले आफ्नो बाइबलमा नोट्स लेखिराख्नुहोस्। मिश्रको राजाले पनि सपना देख्यो। यो चाहिँ पढ्छु म, अब अन्तिम अन्तिममा आइपुगेँ म नि। 41को 1देखि 4 पढ्दैछु। त्यसको पुरा 2 वर्षपछि फारोले एउटा सपना देखे। सपनामा उनले नील नदीको किनारमा उभिरहेका थिए। नील नदीबाट सातवटा खुब सप्रेका मोटा मोटा गाईहरू निस्केर आए र काँसको घारीमा चर्न लागे। त्यसपछि अरू सातवटा हड्डी र छाला भएका मात्र दुब्ला दुब्ला गाईहरू नील नदीबाट तिनीहरूको पछि पछि निस्के र नील नदीको किनारमा उभिरहेका पहिलाका गाईहरूसँगै उभिए। ती हड्डी र छाला मात्र भएको दुब्ला दुब्ला गाईहरूले ती सातवटा सप्रेका मोटा मोटा गाईहरूलाई खाइहाले। अनि फारो बिउजे। पहिलो सपना। दोस्रो पनि पढ्दैछु, 41को 5देखि 7। त्यसपछि उनी फेरि निदाए र अर्को एउटा सपना देखे। सातवटा झरिलो र असल अनाजको बाला एउटै डाँडामा उम्रिएका थिए। त्यसपछि सप्रेका पूर्वीय बतासले ओइलाएका अरू सातवटा अन्नका बालाहरू पसाए। अनि ती सप्रेका बालाहरू ती सातवटा असल असल झरिलो बालाहरूलाई निलिहाले। अनि फारो बिउजे। त्यो सपना के रहेछ भनी उनलाई थाहा भयो। उनलाई नि दुईटा सपना देख्यो, तर सपना चाहिँ यस्तो रहेछ, उनलाई थाहा भयो, दुईटा कुरा बिर्सेन उसले, तर सपनाको अर्थ चाहिँ कसैलाई पनि थाहा भएन। उसले ज्ञानी मान्छेलाई बोलायो, उसले सबै कुरालाई बोलायो, कसैले पनि अर्थ खोल्न सकेन। हामीलाई थाहा छ कथा। सुन्नुहोस् है, म यो कुरालाई काटिकन मेन मुद्दामा आउँदैछु। युसुफको सपना नि, युसुफले जुन ब्लु प्रिन्टलाई होल्ड गरेको छ नि, अब नि राजाको अगाडि आइपुग्दैछ। त्यो ब्लु प्रिन्ट बोक्दाखेरि ऊ घरदेखि बाहिर भयो, त्यो ब्लु प्रिन्ट बोक्दाखेरि उसले कुटाइ खाएको हो। त्यो ब्लु प्रिन्ट बोक्दाखेरि ऊ नि नाङ्गै हुनु पर्यो। ब्लु प्रिन्ट बोक्दाखेरि पोतिफरको स्वास्नीले फेरि पनि उसको इज्जतको हरण गरेको छ। त्यो ब्लु प्रिन्ट बोक्दाखेरि ऊ कैदभित्र पस्नु पर्यो। तर त्यही ब्लु प्रिन्ट बोक्दाखेरि ऊ राजाको अगाडि आइपुगेको छ। चर्च, तपाईँ कहाँ आइपुग्नु भयो अहिले? तपाईँको जर्नीमा अहिले तपाईँ कहाँ आइपुग्नु भयो? कहाँनिर हुनुहुन्छ तपाईँ? तपाईँले कुन चाहिँ असाइनमेन्टलाई पुरा गर्दै हुनुहुन्छ? परमेश्वरले दिएको जिम्मेवारी के पुरा गर्नु भयो र के पुरा गर्नु बाँकी छ, थाहा छ? मलाई उत्तर नदिनुहोस्, चेक गर्नुहोस् आफूलाई। यो मान्छे नि त्यो ठाउँमा आइपुग्यो, किनभने कष्ट पीडाको साथमा। तर यो मान्छेले नि ब्लु प्रिन्टलाई च्यातेको छैन, बोकेको छ। तर यो मान्छे नि राजाको अगाडि जसो लगे नि, दाखरस टक्राउनेले भन्यो, "ओ, म त हिब्रू कैदीलाई जान्दछु, त्यो मान्छेले मलाई सपनाको अर्थ खोलिदिएको थियो। राजा, त्यो मान्छेले खोल्नु सक्छ।" राजाले ल्याउन त्यो मान्छेलाई। अनि यो मान्छेको पालो आयो। अब के हुँदैछ याद छ? नक्साको कुरा नि पुऱ्याउने समय आयो। नक्साको कुरा पुऱ्याउने समय आयो। राजालाई के भन्दैछ? सातवटा सप्रेको गाई बस्तु देख्नु भएको, त्यो चाहिँ सातको सकाल वर्ष हो। सातवटा दुब्लो गाई देख्नु भएको, सातवटा अनिकालको समय। सातवटा झरिलो बाला देख्नु भएको, सातवटा सकाल। सातवटा पूर्वे बतासले हिर्काएको फुस्रो बाला देख्नुभयो, अनिकाल। सकाल र अनिकालको नि अर्थ खोल्ने ब्लु प्रिन्ट चाहिँ कोसँग थियो भन्नुहोस् त? यहाँनिर परमेश्वरले नि इजिप्टभित्र के हुन्छ उहाँले लेख्नु भएको थियो। अनि नि त्यो लेखेको कुरा नि पृथ्वीको राजाले नि पनि देख्दैछ। लेखेको कुरा नि अर्थ खोल्ने नि शक्ति पनि नि परमेश्वरले नि युसुफलाई दिएको छ। संसारले देख्छ, सुन्नुहोस् चर्च, संसारले देख्छ मात्रै, संसारले अर्थ चाहिँ खोल्नु सक्दैन। संसारले देख्नु सक्छ, अर्थ खोल्नु सक्दैन। अर्थ खोल्ने शक्ति चाहिँ यो ब्लु प्रिन्टभित्र छ। यहाँ छ, यहाँनिर यो नक्सा यहाँनिर छ। अनि यो मान्छेले के भन्दैछ? राजा, यसो गर्नुहोस्, सातवटा सहकालको समयमा नि यसो गर्नुहोस्, 5% तपाईँले अन्नलाई सञ्चय गरेर राख्नुहोस्। अनिकालको समयमा नि प्रशस्त भएको कुरा नि फसल नि हामी बेच्न सक्छौँ, खानु सक्छौँ। जब यो कुरा नि फारोलाई मन पर्यो नि, 41को 33 र 34 पदको कुरा गरेको मैले, फारोले मन पर्यो, यो मान्छेको जीवनमा नि प्रमोसन आयो। 41को 49, 39 टु 40 भर्समा हेऱ्यो भने, Genesis chapter 41, 39 to 40 भर्समा हेऱ्यो नि, यो मान्छेको जीवनलाई नि यति साह्रो प्रमोसन आयो, आदर गर्यो, इज्जत गर्यो, यो मान्छेलाई नि सेकेन्ड फारो बनाइदियो। सुन्नुहोस्, कति बेला यो मान्छे नि ब्लु प्रिन्टलाई समातेको बेलामा राष्ट्र, यो राष्ट्र फेरि पनि बाँच्नु सक्छ, तर नि यो ब्लु प्रिन्ट बोक्ने मान्छेहरू छ भने। यो राष्ट्र चाहिँ बोलेर मात्रै हुँदैन, तर यो राष्ट्रमा चाहिँ ब्लु प्रिन्ट बोकेका मान्छेहरू चाहिन्छ। यदि युसुफ जस्तो मान्छे आज जन्मियो भने, यदि दानिएल जस्तो मान्छे जन्मियो भने, यदि नेहेमिया जस्तो मान्छे जन्मियो भने नि यो राष्ट्र येशू ख्रीष्टमा बाँच्न सक्छ। तर यो राष्ट्रले नि, तपाईँ यस राष्ट्रमा हुनुहुन्छ, आज युसुफ जस्तै पठाएको छ तपाईँलाई। तपाईँ युसुफ जस्तै तपाईँ बिरानो देशमा हुनुहुन्छ, तर के छ तपाईँको हातमा? के छ तपाईँको हातमा? के छ तपाईँको हातमा? यो ब्लु प्रिन्टलाई बोकेको नक्सालाई छ भने, परमेश्वरको राज्यको नक्सा छ भने नि अब पुरा हुन्छ। युसुफले जब बोले नि, यो मान्छेले, हामीलाई याद छ, इजिप्टमा साँच्चै 7 वर्ष सकाल आयो। युसुफले कसरी थाहा पाएको थियो भन्नुहोस् त? युसुफले पाएको नक्सामा नि त्यो कुरा लेखेको थियो। यहाँ छ लेखेको कुरा, यहाँ छ आउने फ्युचरमा के हुन्छ। यो फ्युचर इभेन्ट यहाँनिर छ। फ्युचर इभेन्ट नि त्यो भित्र पसेर हुँदैन, फ्युचर इभेन्ट यहाँनिर छ, परमेश्वरले बोलेको कुरा। जुन दिन तपाईँले यो कुरालाई बुझ्नुहुन्छ नि, तपाईँको जीवनमा त्यो घटनाहरू देखा पर्न थाल्छ। यो मान्छेले त्यो कुरालाई पक्रियो अनि यो मान्छेले त्यो कुरालाई चलाउँदैछ। तर यो बाटोमा यो जर्नी उसको लागि टफ थियो मेरो प्रियहरू। कतिजना नि आज नि त्यो नि साह्रो बाटो हिँड्नको निम्ति तपाईँले चुनाव गर्नुहुन्छ। कतिजना परिस्थितिबाट हिँड्नु चुनाव गर्नुहुन्छ। तपाईँले त्यो चुनावको साथमा तपाईँ अगाडि बढ्नु भयो र नक्सालाई पक्रिनु भयो भने नि, जसरी युसुफको जीवनमा पदोन्नति भयो, प्रमोसन भयो, तपाईँको जीवनमा नि प्रमोसन आउने टाइम आउँदैछ। आमेन, आमेन। इनारको पानी चाहिँ फुटेर बाहिर निस्किने आउँदैछ। कहिले फुटेर निस्किन्छ? त्यो नक्सा चाहिँ नि यहाँको मान्छेको हातमा छैन, त्यो नक्सा चाहिँ तपाईँको हातमा छ। आज तपाईँले आफ्नो नक्सालाई हेर्नुहोस्, मान्छेलाई नहेर्नुहोस्।
त्यो जातिलाई नहेर्नुहोस्। युसुफले नि त्यो जातिलाई हेरेन हौ, युसुफले चाहिँ आफ्नो नक्सालाई पो पढे त। राजा, तपाईँको जीवनको त यो हो त कुरा। किनभने त्यो नक्सामा, ब्लु प्रिन्टमा नि, इजिप्टको ब्लु प्रिन्टलाई नि उसले पढ्न सकिरहेको छ। अनि त्यो ब्लु प्रिन्टमा भएको घटनाहरू उसले जब बोलिदिए नि, के भयो भन्नुहोस् त? सारा इजिप्सियनहरूले नि झुक्दैछ। दुईटा सपना देखेको, दुईटा सपनामा नि यो ब्लु प्रिन्ट थियो। दुइटै सपना देख्यो, दुई खेप नै वस्त्र पनि खोसेको, दुई खेप नै कष्ट अनि पीडा पनि आएको, तर दुई खेप नै दाखरस टक्राउने बावर्चीले पनि दुईजनाले नै दुईटा सपना देखेको, दुई, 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 दुई छ। राजाले पनि दुइटै सपना देखेको, युसुफले पनि दुइटै सपना देखेको। दुईटा सपनाको ब्लु प्रिन्टलाई बोकेको छ नि त युसुफले। आज नि यो देशको ब्लु प्रिन्ट कसले बोकेको छ? इजरायलको ब्लु प्रिन्ट कसले बोकेको छ प्रभा? कसले बोकेको छ ब्लु प्रिन्ट? कसले बोकेको छ आफ्नो जातिको ब्लु प्रिन्ट? कसले बोकेको छ यस जातिको ब्लु प्रिन्ट? त्यो मान्छे जब उभिन्छ नि, त्यो महिमा अनि विजयको कुरा चाहिँ देखा पर्छ। परमेश्वरले बोल्नु भएको कुरा नि यहाँनिर के भयो? एकाएक पुरा भयो। मजाको थिएन ब्लु प्रिन्ट पुरा गर्नु मेरो प्रियहरू, कष्ट अनि पीडा थियो, प्राइस पे गर्नु पर्थ्यो, तर वर्थ थियो, वर्थ थियो। त्यो ब्लु प्रिन्टभित्र के थियो याद छ? त्यो ब्लु प्रिन्टभित्र अनिकालमा नि सारा इजिप्टलाई मात्र होइन, उसको घरानालाई, सारा संसारको अनिकालमा नि जोगाइकन प्रशस्त दिने ब्लु प्रिन्ट नि युसुफको हातमा आयो, युसुफको हातमा आयो। कस्तो ब्लु प्रिन्ट तपाईँले बोक्नु भएको छ? तपाईँ त मार्ने ब्लु प्रिन्ट बोकेको हो कि जीवन ल्याउने ब्लु प्रिन्टलाई बोकेको हो? तपाईँ चाहिँ जोड्ने ब्लु प्रिन्ट बोकेको हो कि फुटाउने ब्लु प्रिन्ट बोकेको हो? कस्तो ब्लु प्रिन्टलाई बोक्नु भएको छ तपाईँ? चेक गर्नुहोस् आज। यो मान्छेले यो ब्लु प्रिन्टलाई बोकेको छ। अनि यो मान्छे उभिँदैछ, यो मान्छेले भन्दैछ, उसको घराना आयो, उसले नि देखेको सपना नि, दुईटा सपना अर्थ नि पुरा भयो, दुइटै पुरा भयो। किन भन्नुहोस् त? पुरा हुने कुरा नि उसले कति वर्ष अगाडि देखेको थियो, उसले पक्रेको थियो। आज नि पुरा हुने घटनालाई पक्रिनुहोस् न जवान छोराछोरीहरू, एउटा समय आउँछ, तोकेको समयमा हरेक कुरा पुरा हुन्छ। तोकेको समयमा पुरा हुन्छ, तोकेको समयमा पुरा हुन्छ, तोकेको समयमा पुरा हुन्छ। अनि यो कुरा पुरा हुँदैछ। किन याद छ? उसको जीवनमा सबै कुरा पुरा भयो। 30 वर्षको उमेरमा, 30 वर्ष, 30 वर्षको उमेर, सुन्नुहोस् है, 30 वर्षको उमेरमा, 41को नि 46 पद, Genesis chapter 41 verse 46, मिश्रको राजा फारोको राज्यमा नियुक्त हुँदा युसुफ 30 वर्ष पुगेका थिए। अनि युसुफ फारोको सामनेबाट निस्केर आफ्नो मिश्र देशभरि दौड गर्न लागे। 30 वर्षभित्र नि यो कामको निम्ति नि उसलाई नि अपोइन्ट गरियो। कतिजना 30 वर्ष पुगेको छैन होला, कतिजना 30 वर्षमा होला, कतिजना 30 काटिसक्यो होला। यङ केटा मिश्रमा गएको 17 वर्षमा होइन भाइ, मिश्रमा जाँदाखेरि 17 वर्षमा गएको, तर 30 वर्षमा, 13 वर्षभित्र, 13 वर्ष कष्टको समय थियो यो मान्छेको जीवनको। तर 13 वर्षको अन्तमा नि उसले ब्लु प्रिन्टलाई छोडेन। 13 इयर्स त्यो स्ट्रगलमा उसले ब्लु प्रिन्टलाई छोडेन। तर आफ्टर 13 इयर्स यो मान्छे नि माथिल्लो ठाउँमा आइपुग्यो। 30 वर्षमा चाहिँ यो मान्छे नि मिश्रलाई हल्लाउने पो भयो, सेकर्स हल्लाउने भयो। के चाहिँ छ तपाईँकोमा यो नेसनलाई हल्लाउने कुरा? के चाहिँ पाउनु भएको छ तपाईँले यो नेसनमा जागृतिको कुरा? के चाहिँ छ तपाईँभित्र? यदि तपाईँसँग छैन भने नि आज नि तपाईँले हातमा पक्रेको हुनुपर्छ। यदि तपाईँले बुझ्नु भएन, तपाईँ भावनात्मक कुरामा मात्र अगाडि बढ्नु भएको भने तपाईँले आज नि नियतिलाई पक्रेको हुनुपर्छ। यो मान्छेले जब पक्रे नि, आफ्टर 13 इयर्स फुलफिलमेन्टको टाइम आयो, फुलफिलमेन्टको टाइम आयो। आज यो राष्ट्र बाँच्छ भन्ने फुलफिलमेन्टको टाइमभित्र हामी छिर्दैछौँ। कराएर आमेन भन्नुहोस् न। आमेन, आमेन। यो मान्छे नि त्यहाँनिर पुग्दैछ। अनि यो मान्छेको जीवनमा रहेको ब्लु प्रिन्टहरू पुरा भयो। 41को 55 र 55, 56, 57लाई नि तपाईँले पढ्नुभयो भने नि त्यही कुरा छ। उसले जे कुरा बोले नि त्यही कुरा भयो। पृथ्वीभरि अनिकाल भयो, तर उसँग नि सबै कुरा प्रशस्ति छ। उसँग सबै कुरा प्रशस्ति छ। यो नक्सा नि कसरी देख्थ्यो याद छ? यो नक्सा चाहिँ नि परमप्रभु परमेश्वरले नि पहिला नै नि अब्राहमलाई दिएको थियो, अब्राहमलाई दिएको थियो। सुन्नुहोस् है, त्यो अब्राहमको नक्साभित्र युसुफ थियो, युसुफको नक्साभित्र नि मिश्र बाँच्नु थियो। सबै कुरा पुरा भयो। परमेश्वरले जे पनि काम गर्नुहुन्छ, उहाँको योजना अनुसार काम गर्नुहुन्छ। कराएर आमेन भन्नुहोस् न। यो मान्छेले कहाँबाट भन्यो होला भनेर भन्दै हुनुहुन्छ। म तपाईँलाई नि अब अब्राहमसँग नि परमेश्वरले के कुरा बोलेको थियो, त्यो कुरालाई पटाउँदैछु अगाडि। उत्पत्तिको किताब त्यसको 15 अध्यायको 13 अनि 14 पदमा यो अन्तिम पद पढेको। मेरो टाइम टक्रकै मलाई 1 बजे छोड्नु भनेको थियो, 1:04 भयो, म टक्रकै आइपुगेँ मेरो टाइममा। यहाँनिर यसै लेखेको छ, तब परमप्रभुले अब्राहमलाई भन्नुभयो, यो निश्चित जानिराख कि तेरो सन्तानहरू कुनै एउटा देशमा प्रवासी भएर बस्नेछन्, जुन देशमा तिनीहरूको होइनन्, तर त्यस देशका मानिसहरू कमारा कमारा हुनेछन् र 400 वर्षसम्म तिनीहरू थिचोमिचोमा पर्नेछन्। तर जुन जुन जातिका दास बनिनेछन्, तिनीहरूको पनि म इन्साफ गर्छु र पछिबाट तिनीहरूको धेरै धन सम्पत्ति लिएर तिनीहरू निस्किआउनेछन्। यहाँदेखि उता नक्सा कसले बोकेको छ याद छ? कसले बोक्यो नक्सा? यहाँदेखि उताको नक्सा कसले बोक्यो? कसले? मोसाले। त्यहाँदेखि उताको नक्सा चाहिँ फेरि कसलाई दिएको छ परमेश्वरले? टाइममा नि परमेश्वरले ब्लु प्रिन्टलाई दिन्छ। त्यहाँदेखि उता फेरि नि कसले त्यो नक्सालाई बोकेको छ? यहोशूले। नक्सा अनुसार काम भएको छैन नि बाइबलमा। अब्राहमलाई जे कुरा बोलेको थियो नि, त्यो नक्साभित्र युसुफ थियो। अनि अब्राहमलाई बोलेको कुरा नि युसुफको जीवनबाट नि परमेश्वरले पुरा गर्नुभयो। अनि नि मिश्रमा नि उसको सारा सन्तानहरू आएर गोसेनमा बस्न थाले, वृद्धि भए। 450 होइन, 430 वर्षसम्म उनीहरू त्यहाँनिर बसेको छ। त्यहाँदेखि के गरे? उनीहरू निस्केर गएको छ। त्यो देश बचाउनको निम्ति, त्यो देशमा नि परमेश्वरको महिमा प्रकट गर्नको निम्ति युसुफको हातको नक्सा नि परमेश्वरले पुरा गर्नुभयो। मेरो प्रियहरू, आज तपाईँ त्यसै हुनुहुन्न यस ठाउँमा, तपाईँ नक्सा बोकेको व्यक्ति हुनुहुन्छ। यदि आज तपाईँको जीवनको नक्सा तपाईँले थाहा पाएको छैन भने तपाईँले प्रभुलाई भन्नुपर्छ, प्रभु मलाई नक्सा दिनुहोस्, म नक्सालाई पक्रिने व्यक्ति बनिन्छु। यदि तपाईँको जीवनमा नक्सा पाएर तपाईँ रोकेका व्यक्ति हो भने तपाईँले भन्नुपर्छ, प्रभु अब म बिसाउँदिनँ, म कामलाई पुरा गर्ने व्यक्ति बनिन्छु। 13 वर्षको कैद, 13 वर्षको कष्ट, 13 वर्षको पीडा युसुफले काउन्ट गरेन, किन युसुफको जीवनमा राखेको दिन चाहिँ अनन्त राज्य गर्ने दिन थियो। अनि उसले नक्सामा देखेको थिएन, कष्टको दिनबाट भएर जाने चुनाव गर्यो। महिमित दिनभित्र नि यो मान्छे छिरेको छ, राज्य गर्ने दिनभित्र नक्सा बोकेका मान्छे, नक्सा बोकेको मान्छेले चाहिँ राज्य गर्छ। आमेन, आमेन। नक्सा बोक्नु भएन तपाईँले केही पनि गर्न सक्नुहुन्न। यदि आज तपाईँले वचन बुझ्नु भने एकछिन आँखालाई बन्द गरौँ। धेरै समय सुन्नुभयो। जस यो नि उता लैजा त, उता कुनामा लैजा। एकछिन म प्रार्थना गर्न चाहन्छु। तपाईँको बाइबल सुरक्षित ठाउँमा राख्न चाहनुहुन्छ, it's okay, राख्नुहोस्। म एकछिन प्रार्थनामा लिड गर्न चाहन्छु। प्रभुले मलाई नि तपाईँको निम्ति प्रार्थना गर्नु भन्दैछ। भोलि म तपाईँको टाउकोमा नि हात राखेर प्रार्थना गर्न लागेको छु, किनभने भोलि यो सम्पूर्ण सेसनको कुरा नि टुङ्गिन्छ। त्यति बेला म तपाईँको हातमा, शिरमा, टाउकोमा हात राखिकन म प्रार्थना गर्दैछु, किनभने त्यो नक्सा नि रिलिज गर्ने टाइम। तर आज नि हराएको नक्साहरूलाई नि खोज्ने, नक्सालाई थाप्ने समय हो। एकछिन आँखालाई बन्द गरौँ। तपाईँको हातमा तपाईँले के देख्दै हुनुहुन्छ? कुन चाहिँ सपना तपाईँको जीवनमा आएको छ? के सपना तपाईँको चकनाचुर भयो या सपनामा तपाईँ जिउँदै हुनुहुन्छ? कुन चाहिँ समयभित्र तपाईँ पवित्र आत्मा प्रभुले मलाई पहिलो त्यो व्यक्तिलाई बोला भन्दै हुनुहुन्छ, जसले आफ्नो जीवनको नक्सालाई गुमायो, जसले आफ्नो जीवनको नक्सा नै पाएको छैन, उसले त्यो व्यक्तिलाई बोला भन्दै हुनुहुन्छ। के तपाईँ त्यो व्यक्ति हुनुहुन्छ? आज तपाईँ भन्नुहुन्छ, हो म नक्साविहीन जिइराखेको छु, तर म यो नक्सालाई बोक्ने व्यक्ति बनिन्छु, म नक्सालाई बोक्ने व्यक्ति बनिन्छु। त्यो ब्लु प्रिन्टलाई म लिन्छु, यस ठाउँको ब्लु प्रिन्टलाई लिन्छु, त्यो विजयको ब्लु प्रिन्टलाई म लिन्छु, अनि म त्यो कुरालाई पुरा गर्ने, निर्माण गर्ने व्यक्ति म बनिन्छु। तपाईँ भन्नुहुन्छ भने छिट्टो गरिकन यहाँ अगाडि आउनुहोस्, यहाँ अगाडि आउनुहोस्, तपाईँ अगाडि आउनुहोस्, तपाईँ जोसुकै होस् यहाँ अगाडि आउनुहोस्। प्रभुको प्रेजेन्स यहाँनिर, यो प्रेजेन्सभित्र छिर्नुहोस् तपाईँ। ओ रमाया समाकातलमया शरण भाइ, एल्डर बाउ, मुन्नु, बरी सबै आउनुहोस्। राधिदी, सुन्दिदी सबैजना यहाँ प्रार्थना गर्न निम्ति आइदिनुहोस्। Lord, hallelujah.
प्रार्थना गर्नुहोस्। सुन्नुहोस् आउनेहरूलाई, तपाईँले एउटा गहन कुराको निम्ति आउनु भएको, तपाईँ सानोतिनो कुराको लागि होइन। त्यो ब्लु प्रिन्टलाई समात्न निम्ति तपाईँ आउनु भएको, मेरो प्रियहरू। Lord, hallelujah. आँखालाई बन्द गर्नुहोस्, तपाईँको हात, दुई हात स्वर्गपट्टि उचाल्नुहोस्। कुन कुराले गर्दाखेरि तपाईँको नक्सा खोसियो? कुन कुराले गर्दाखेरि तपाईँले गुमाउनु भयो? प्रभुसँग एकछिन बोल्न थाल्नुहोस्। प्रभुलाई भन्नुहोस्, प्रभु, म फर्कन्छु, म त्यो कुरालाई म पुरा गर्ने व्यक्ति बनिन्छु, म यो नक्सालाई म पक्रिन्छु। Lord, hallelujah. Shamamaya darabaya kirabaya samaya. येशू प्रभु, स्वर्गीयले जुन समयलाई यस पृथ्वीसँग जोडिँदैछ, म त्यो समयसँग उभिँदैछु। अनि येशू ख्रीष्टको नाउँमा रगतमा जुन यस ठाउँमा, यस ठाउँका प्रियको जीवनमा राख्नुभएको छ, त्यो नक्सालाई म स्वर्गबाट पक्रिन्छु अनि पृथ्वीमा रिलिज गरिमाग्दैछु। हरेकको जीवनमा, हरेकको घरानामा, हरेकको मिनिस्ट्रीमा त्यो नक्सा त्यहाँ देखा परेको होस्, देखा परेको होस्, देखा परेको होस्। प्रिय Lord, hallelujah. आँखालाई बन्द गर्नुहोस्, तपाईँको हात, दुई हात स्वर्गपट्टि उचाल्नुहोस्। कुन कुराले गर्दाखेरि तपाईँको नक्सा खोसियो? कुन कुराले गर्दाखेरि तपाईँले गुमाउनु भयो? प्रभुसँग एकछिन बोल्न थाल्नुहोस्। प्रभुलाई भन्नुहोस्, प्रभु, म फर्कन्छु, म त्यो कुरालाई म पुरा गर्ने व्यक्ति बनिन्छु, म यो नक्सालाई म पक्रिन्छु। Lord, hallelujah. Shamamaya darabaya kirabaya samaya. येशू प्रभु, स्वर्गीयले जुन समयलाई यस पृथ्वीसँग जोडिँदैछ, म त्यो समयसँग उभिँदैछु। अनि येशू ख्रीष्टको नाउँमा रगतमा जुन यस ठाउँमा, यस ठाउँका प्रियको जीवनमा राख्नुभएको छ, त्यो नक्सालाई म स्वर्गबाट पक्रिन्छु अनि पृथ्वीमा रिलिज गरिमाग्दैछु। हरेकको जीवनमा, हरेकको घरानामा, हरेकको मिनिस्ट्रीमा त्यो नक्सा त्यहाँ देखा परेको होस्, देखा परेको होस्, देखा परेको होस्। म बिन्ती गर्छु, लिडर्सहरूले हात शिरमा हात राखिकन प्रार्थना गरिदिनुहोस्। त्यो नक्सा देखा परेको होस्, रिलिज गर्छु। त्यो नक्सालाई ल्याऊ, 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 नक्सालाई ल्याऊ, नक्सालाई ल्याऊ, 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 नक्सालाई ल्याऊ, ल्याऊ, नक्सालाई ल्याऊ, ल्याऊ, त्यो नक्सालाई ल्याऊ। म रिलिज गर्छु, रिलिज गर्छु, पुरा, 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 पुरा त्यो नक्सालाई रिलिज गर्छु। पुरा, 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 पुरा खोलियोस्, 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 खोलियोस्। म जसै कुरा बोलिराखेको छु, धेरैको जीवनमा त्यो नक्सा प्रभुले हातमा दिँदै हुनुहुन्छ। अनि म त्यो हृदयको पार्टीमा त्यो नक्सा खोलिएको देखिरहेको छु। पवित्र आत्मा यो कुरा भन्नुहुन्छ, म तेरो जीवनमा एउटा ठुलो जिम्मालाई दिँदैछु, म तेरो जीवनमा म तयार पार्दैछु, अनि तेरो जीवनमा तेरो राखेको कुरालाई म पुरा गर्दैछु भनेर पवित्र आत्मा भन्नुहुन्छ। पवित्र आत्मा यो कुरा भन्नुहुन्छ, त्यो समयभित्र अब त छिर्दैछस्, मेरो विजयलाई, मेरो शक्तिलाई, मेरो सामर्थ्यलाई, मेरो भरपुरीका कुरा म तेरो जीवनमा खोल्दैछु। त्यो महिमाभित्र, शक्तिभित्र त छिर्नेछस्। अनि त्यो तैँले त्यो कुरालाई अधिकार गर्छस् भनिकन पवित्र आत्मा प्रभु भन्नुहुन्छ। अझै पवित्र आत्मा, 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 अझै पवित्र आत्मा। म दोस्रो त्यो व्यक्तिलाई प्रार्थना गर्न चाहन्छु जसको जीवनमा तपाईँलाई यो कुरा भइरहेको छ यति बेला। नक्सा त पाएको हो, तर यत्रो वर्ष भयो तपाईँको जीवनमा नि त्यो नक्सा पक्रेको दिनदेखि तपाईँ चुनौतीभित्र, पीडाभित्रको त्यो जर्नीबाट भएर जाँदै हुनुहुन्छ। अनि त्यो सङ्घर्षले गर्दाखेरि तपाईँले नि कतिचोटि नि पिसाउने, रोकिने फैसला गर्नुभयो। तर पवित्र आत्मा यो कुरा भन्नुहुन्छ, अब म तँलाई साहस अनि बल दिँदैछु, मेरो शक्ति अनि सामर्थ्य म तेरो जीवनमा भर्दैछु, मेरो महिमाका कुरा म तेरो जीवनमा प्रकट गर्न चाहन्छु। तपाईँ भन्नुहुन्छ, म त्यो व्यक्ति हो, तर म आज उठिकन अगाडि बढ्छु। म त्यो व्यक्तिलाई प्रार्थना गर्न चाहन्छु। तपाईँ मेरो अगाडि आउनुहोस् यहाँनिर। म त्यो व्यक्तिलाई प्रार्थना गर्न चाहन्छु। नरोकिनुहोस्, आज तपाईँको जीवनको त्यो डेस्टिनीलाई प्रभुले खोल्दै हुनुहुन्छ। प्रभु, पुरा, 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 पुरा खोलियोस्। पुरा, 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 पुरा। पवित्र आत्मा, पुरा, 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 पुरा। भयोस्। परमेश्वरको जीवनको डेस्टिनीलाई म बोल्दैछु। येशू ख्रीष्टको नाममा रगतमा पुरा, पुरा खोलियोस्। परमेश्वरको जीवनको पुरा भएको होस्, पुरा भएको होस्, पुरा भएको होस्, पुरा भएको होस्, पुरा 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 भएको होस्, पुरा भएको होस्, पुरा भएको होस्, पुरा भएको होस्। म जसै कुरा बोलिराखेको छु, तपाईँ प्रार्थनामा बस्न थाल्नुहोस् अनि प्रभुसँग बोल्न थाल्नुहोस्। तपाईँको जुन भागलाई तपाईँले अहिलेसम्म पाउनु भएन, प्रभुलाई भन्न थाल्नुहोस्, म तपाईँसँग जिउन थाल्छु, म हिँड्न थाल्छु, म गनगन गनगन गर्दिनँ, म बिसाउँदिनँ। तपाईँले राख्नु भएको त्यो महिमाभित्र, तपाईँले राख्नु भएको त्यो विजयभित्र, तपाईँले राख्नु भएको त्यो शक्तिभित्र, तपाईँले राख्नु भएको त्यो सामर्थ्यभित्र म छिर्छु। मेरो जीवनमा राखेको त्यो भागलाई म पुरा गर्ने व्यक्ति म बनिन्छु। तपाईँले भन्दै गर्दाखेरि त्यो शक्ति ओर्ल्याएको म देखिरहेको छु। Lord, hallelujah. Lord, hallelujah. Yesu, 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 Yesu. त्यो विजयलाई म रिलिज गरी माग्दछु, त्यो सामर्थ्य म रिलिज गरी माग्दछु। प्रभु, यो देशको नियति बोकेका छोराछोरीलाई हेर्नुहोस्। यो देशको नियति बोकिकन आएको छ, उनीहरूको हातमा त्यो डेस्टिनी बोकेका व्यक्तिहरू छ। म यति बेला तपाईँको अभिषेकलाई म बोल्दैछु उनीहरूको जीवनमा, म यति बेला तपाईँको शक्तिलाई बोल्दैछु उनीहरूको जीवनमा, म यति बेला तपाईँको भरपुरीलाई बोल्दैछु उनीहरूको जीवनमा, यति बेला तपाईँले राख्नुभएको महिमाको कुरा बोल्दैछु उनीहरूको जीवनमा, म यति बेला तपाईँले राख्नुभएको त्यो पूर्ण शक्तिका द्वारहरू खोलेको होस्। उनीहरूको जीवनमा हराएको वस्त्रलाई फेरि पनि प्रभु फर्काएर लिएर आइदिनुहोस् प्रभु। अघि उनीहरूको जीवनमा खोस्से, तर फारोले फेरि पनि नयाँ वस्त्र युसुफलाई लगाइदिए। आज प्रभु तपाईँले फेरि पनि नयाँ वस्त्र ल्याउँदै हुनुहुन्छ। उनीहरूको जीवनमा खोसेका वस्त्रहरू तपाईँले फर्काउँदै हुनुहुन्छ। उनीहरूको जीवनमा तपाईँले त्यो कुरालाई फर्काउँदै हुनुहुन्छ पवित्र आत्मा। उनीहरूको जीवनमा त्यो कुरा तपाईँले फर्काउँदै हुनुहुन्छ पवित्र आत्मा। अझ फर्केको होस्, अझ फर्केको होस्, अझ फर्केको होस्, अझ फर्केको होस्, अझ फर्केको होस्। प्रभु धन्यवाद, तपाईँले गर्नुभएको कामका लागि। प्रभु, यो विजय बोकिराखेको छ अझै पवित्र आत्मा। यो प्रेजेन्समा बसिरहनुहोस् अझै। तपाईँको जीवनमा हराएका कुरालाई पवित्र आत्माले रेस्टोर गर्दै हुनुहुन्छ। म आत्मामा त्यो कुरा देखिरहेको छु भने पवित्र आत्माले तपाईँको जीवनमा छुँदैछ। त्यो विजय अनि शक्तिको कुरा तपाईँको जीवनमा खोलिन सुरु भइराखेको छ। अझै पवित्र आत्मा, अझै पवित्र आत्मा, अझै पवित्र आत्मा, अझै पवित्र आत्मा, अझै पवित्र आत्मा। धन्यवाद प्रभु। म एक एकजनाको जीवनलाई म तपाईँको रगत लाउँदैछु। स्वर्गीयले जे कुरा ल्याएको थियो त्यो कुरालाई रिलिज गर्छु प्रभु। आजदेखि उनीहरूलाई त्यो ब्लु प्रिन्ट पढ्न सिकाउनुहोस् पवित्र आत्मा। ब्लु प्रिन्टमा लेखेका कुरामा जिउन दिनुहोस् पवित्र आत्मा। उनीहरू दौडलाई पुरा गर्ने व्यक्ति बनेको होस्, उनीहरू दौडलाई पुरा गर्ने व्यक्ति बनेको होस्। म तपाईँको महिमा भएको होस्। धन्यवाद सबै कुराका लागि। महिमा तपाईँलाई भएको होस् येशू ख्रीष्टको नाउँमा, आमेन।